अनि गेस्ट को आउँछन् त?
गेस्ट सबै हाम्रोमा युरोपियन मान्छे आउँछन्। युरोपमा अब 34-35वटा देशका मान्छेहरू।
हप्ताको एक दिन भलन्टियर काम गर्छु।
हरेक हप्ता?
हरेक हप्ता बिहान 9 बजीदेखि 11:30 बजीसम्म फ्रीमा।
ए, फ्रीमा।
थर्सडेको होइन, एभ्री थर्सडे।
थर्सडे बिहिबार।
अनि त्यो कसरी प्रेरणा मिल्छ त्यो भोलिन्टियर काम गर्ने कुरा?
खै त्यो त अब थाहा छैन।
थाहा छैन।
खै त्यो आफै आयो मलाई कसरी। अब हुन त मेरो बुवाहरू हजुरबुवाहरू पनि अलिअलि समाज सेवा नै गर्नुहुन्थ्यो उहाँहरू पनि।
अलग दृष्टिकोणले हेरिन्छ नि, विशेष जस्तो होइन, त्यहाँ त्यस्तो हुन्छ कि नै?
हजुर हजुर, त्यहाँ हुँदैन, नर्मल नेता अब को आर्मी चिफको सबै सिम्पल हुन्छन्।
हो?
त्यहाँ कोही नेताहरूको ठुलो भन्ने पछाडि गार्डहरू लाउने यो गर्ने केही पनि हुँदैन, सिम्पल साइकलमा हिँड्छन्। त्यहाँका इन्भाइरोमेन्ट पहिलाका मन्त्रीहरू, अब अहिलेको ट्रान्सपोर्ट मन्त्री हुनुहुन्थ्यो पहिला।
जब भनेर त्यस्तो फिक्स जब चाहिँ होइन। अब उहाँहरूलाई गभर्मेन्टलाई या रेड क्रस, खास गरेर म रेड क्रसबाटै हो भोलन्टियर सरी दोभाषे। अनि अब रेड क्रसलाई उनीहरूलाई चाहिएको बेलामा चाहिँ अब को छ त अब नेपालीलाई फ्रेन्चमा ट्रान्सलेट गर्ने भनेपछि उनीहरूले मलाई सम्पर्क गर्छन्। चाहिएको बेलामा मात्रै हो, त्यस्तो फिक्स जब चाहिँ होइन।
हजुर, नेपालकै आउँछ, किन स्वर्गको सुन्दर देश छ, खोला नाला भौगोलिक हिसाबले डाँडा काँडा हावापानी एकदम राम्रो। अब हाम्रो देश जस्तो देश हेर्नलाई हामी पैसा तिरेर जान्छौँ। अस्ति स्विजरल्यान्डमा गएँ, अब डाँडामा यस्तो डाँडा डाँडामा कारहरू पार्किङ गरेको यस्तरी हेर्दाखेरि मलाई कस्तो लाग्यो कि रुन मन लाग्यो मलाई। स्वर्ग स्विजरल्यान्ड बनाउँछु भनेर हाम्रो नेताले भन्थे, तर स्विजरल्यान्ड त त्यस्तो बनाएका रहेछन् नि, यहाँ त त्यहाँ यस्तो बनावटी छैन नि त, त्यहाँ त झर्नाका पानीहरू।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको एपिसोडमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हिम्मतका कुरामा संवादको लागि 32 वर्ष युरोपको लक्जेम्बर्गलाई कर्मथलो बनाउनुभएका सफल व्यवसायी र समाजसेवी जितु थापा र उहाँको धर्मपत्नी दुर्गा केसी थापाजी हुनुहुन्छ। उहाँलाई स्वागत छ।
धन्यवाद।
नमस्कार।
आराम हुनुहुन्छ नि?
हजुर, एकदम आराम छौँ।
कति भयो नेपाल आएको?
नेपाल आएको एक महिना भयो।
एक महिना भइसक्यो है?
हजुर।
कहाँ कहाँ घुम्नुभयो?
अब नेपालगञ्ज, चितवन, पोखरा, गलकोट, गलकोट हुँदै फेरि काठमाडौँ घुमघाम चलिरहेछ।
ए यस भेटघाट घुमघाम।
हजुर, आफन्त भेट्ने घुमघाम।
कति वर्षमा आउनुभयो?
म ठ्याक्कै एक वर्षमा, पोहोर वर्ष पनि आएर।
एक वर्षमा है?
11 महिनामा
11 महिना आउनु।
जनवरीमा फेरि फर्केको हामी।
ए
अहिले कहिले आयौँ? नोभेम्बर लास्टमा आयौँ।
ए अनि तपाईँ युरोप गएको 32 वर्ष भइसक्यो।
हजुर, 32 वर्ष भयो।
अनि कुन विषयमा जानुभएको थियो युरोप?
म वर्किङ भिसामा गएको युरोप।
वर्किङमा।
हजुर,
वर्किङ भन्नाले कुन वर्किङ, कस्तो?
यो रेस्टुरेन्टको कामको वर्किङ भिसामा।
ए रेस्टुरेन्टको।
हजुर
ए अनि सुरुमै गएर चाहिँ काममा लाग्नुभयो?
हजुर।
कस्तो लाग्यो युरोप जाँदा सुरुमा जाँदाखेरि?
सुरुमा जाँदा त अचम्मै लाग्यो मलाई, सपना जस्तो लाग्यो।
हजुर।
कहिल्यै पनि म युरोपमा त्यहाँ गएर काम गरौँला भन्ने मेरो केही त्यस्तो केही विचार पनि थिएन, तर अचम्म लाग्यो। कतै कतै
के विषयमा चाहिँ लाग्यो?
त्यहाँको क्लाइमेटहरू, रहनसहन यताउता हेर्दा एकदमै अचम्मै जस्तो लाग्यो।
सबै चिज नयाँ है?
हजुर, नयाँ विकास।
अनि त्यहाँको विकास?
हजुर, स्वर्ग जस्तै हो। हामी यो धुलो माटोमा हुर्किएका, गुन्द्रो चकटीमा बसेका मान्छेहरू त्यहाँ जाँदा त एकदमै डिफ्रेन्ट लाग्यो।
ए अर्कै लाग्यो।
हजुर,
अनि सुरुमा स्यालेरी कति भएको थियो?
त्यति बेला फ्रेङ्क 48,000 फ्रेङ्क थियो, समथिङ। युरो त अब लगभग 1,000 युरो भनौँ, लगभग त्यति थियो होला त्यति बेलाको स्यालेरी।
भनेपछि त 1 लाखभन्दा बढी नेपाली।
हजुर हजुर
त्यो धेरै रकम त्यतिखेर 32 वर्ष अगाडि त है।
हजुर,
अनि त्यो रेसियोमा अहिले चाहिँ त्यहाँको स्यालेरी बढाएको छ कि उस्तै उस्तै छ?
होइन, बढिया छ स्यालेरी।
धेरै फरक छ
हजुर, अहिले त अब मिनिमम स्यालेरी र म्याक्सिमम स्यालेरी हुन्छ। अब मिनिमम स्यालेरी लगभग 22,000, 2200 जति छ, 2200 युरो।
मिनिमम?
हजुर, म्याक्सिमम
ए
त्यो चाहिँ पनि अनप्रोफेसनललाई होला, प्रोफेसनललाई त अझ बढी छ,
2500-2600, प्रोफेसनल र अनप्रोफेसनल। हजुर
ए प्रोफेसनल अझ बढी हुन्छ।
हजुर,
अझ बढी छ, 2700 जति होला मिनिमम।
ए अनि लक्जमबर्ग त संसारकै अब धनी देशमध्येमा पर्छ है।
हजुर, संसारको पर क्यापिटल इन्कमको हिसाबले एक नम्बरमा पर्छ।
ए, अनि यहाँका जनता र चाहिँ उहाँका जनतामा कति फरक देखिन्छ?
धेरै फरक छ नि। उहाँको अब विकास हेरौँ, अब जनता हेरौँ, उहाँको अब मान्छेको मेन्टालिटीको हिसाबले हेरौँ होइन, शिक्षा क्षेत्रमा सबै धेरै फरक छ नि।
हो?
हामी अब नेपालको यस्तो गरिब मुलुकमा हुर्किएको मान्छे र अब उहाँको हेर्दा त जमिन आसमानको फरक छ।
ए, धेरै फरक छ है।
हजुर।
ए, अनि दुर्गाजी तपाईँको कति वर्ष भयो युरोप गएको?
लगभग 29 वर्ष भयो होला मेरो पनि भयो।
29 वर्ष भइसक्यो। सुरुमा कस्तो फिल भएको थियो?
उहाँलाई जस्तै।
हो?
मलाई चाहिँ कस्तो लागेको थियो भने म त इन्डियामा पनि जाने आउने गरेको नि त, मेरो ड्याडी इन्डियन आर्मीको।
हजुर।
अनि त्यो ट्रेन बसमा चढ्दाखेरि चाहिँ यहाँको थोत्रा बस ट्रेन होइन, उहाँ चाहिँ मलाई एक ठाउँमा लगेर जानुभएको थियो। हामी लक्जमबर्ग सिटीमै बस्थ्यौँ। अनि हाम्रो कान्छो जेठाजुलाई भेटाउनको लागि बेतेम्बर भन्ने ठाउँमा लगेर जानुभयो। त्यहाँ जाँदाखेरि ट्रेनमा गयौँ हामी। अब प्लेनमा चढे जस्तै लाग्यो होइन, सिटहरू पनि त्यस्तै होइन, अनि सफा त्यस्तै, मान्छेहरू नै त्यति धेरै मान्छेहरू नै होइन, आनन्द एकदम सफा सफा।
ट्रेनमा? सफा त्यत्तिकै?
त्यो वातावरण देखेर नै अचम्मै लाग्यो मलाई, ती पनि यस्तो हुँदो रहेछ भनेर, स्वर्ग जस्तै भनौँ न, त्यस्तो पनि हुँदो रहेछ।
यस्तो पनि हुँदो रहेछ जस्तो लाग्यो।
अब यहाँ त अब हामी यो नेपाल छोडेर नेपाल इन्डिया मात्रै गरिरहेको थिएँ नि त, मैले त अरू ठाउँ गएको थिएन। म जाँदाखेरि जम्मा 18 पनि पुगेको थिएन उमेर।
उमेर? ए।
त्यति सानै उमेरमा अब देश विदेश घुम्ने त कुरै भएन। अनि त्यो त्यति अब 28-29 वर्ष पहिला त झन् त्यस्तो अहिले जस्तो ट्राभल गर्ने पनि थिएन होइन। अनि अचम्मै अर्कै कता हो कता अर्कै के हो, अब प्याराडाइज नै भनौँ न होइन, स्वर्गै जस्तो लागेको थियो मलाई चाहिँ।
ए, अनि सुरुमा त्यहाँ गएर केमा काम गर्नुभएको थियो?
मैले त काम गरेन, धेरै गएँ। अब ल्याङ्ग्वेज नै गाह्रो हुन्थ्यो त्यहाँको होइन, ल्याङ्ग्वेज सिक्नुपर्ने।
ए, भाषाको समस्या हो।
अनि अलिअलि अब 18 वर्षको मान्छेलाई के आउँछ र होइन। अब इङ्ग्लिस पनि खासै थिएन, हामी गभर्मेन्ट स्कुलमा पढेको होइन। अनि अलिअलि त हुन्थ्यो त्यही जस्तो अब कति क्लासबाट सुरु हुन्छ हाम्रो नेपालमा त्यस्तै। अनि काम गरेन मैले सुरुमा। अनि पछि चाहिँ कस्तो लाग्यो भने आफूलाई पनि अब हुँदैन यसरी बसेर होइन, ल्याङ्ग्वेजको लागि नै भए पनि केही त गर्नुपर्छ सिक्नको, ल्याङ्ग्वेज सिक्नको लागि भनेर मैले आइरन गर्ने काम गरेँ, सरसफाइ गर्ने काम पनि गरेँ।
घरमा कि?
कसैको घरमा।
ए, आइरन गर्ने, कपडा आइरन गरिदिने?
आइरन
ए,
आइरन गरिदिने, सरसफाइ गरिदिने काम गरेँ। तर त्यो चाहिँ फुल टाइम थिएन, यसो टाइम पासको लागि कसैसँग इन्टरेक्ट होस् भनेर, चिनजान होस्, अनि त्यसैबाट पनि केही सिकिन्छ कि, आफूले भाषा सिकिन्छ कि, एक्लै घरमा के गरेर बस्ने होइन, त्यस कारणले नै जोइन गरेको थिएँ।
भुल्नको लागि?
नत्र उहाँको स्यालेरी हामीलाई इनफ हुन्थ्यो त्यति बेला, त्यति महँगाइ थिएन, उहाँको इन्कम राम्रै थियो, काम गर्नै पर्छ भन्ने थिएन। तर
सुरुमा पहिलोचोटि कति रुपियाँ कमाइएको थियो? कति डलर के हुन्छ त्यहाँ फ्रेङ्क?
त्यो त त्यति थाहा छैन मलाई, लगभग कति कमाइयो थियो होला यादै छैन मलाई त। त्यो पैसाको लागि नै होइन मैले काम गर्न गएँ होइन, कसैको थ्रुबाट गएको हो त्यो पनि।
हो?
ल त्यसमा छ है तिमी जाने भन्नुभयो, अनि ल हुन्छ नि त भनेर काम सुरु गरेको। यति कमायो भने मलाई थाहै छैन कति कमायो भने।
अनि अहिले आएर ती दिन सम्झेर कस्तो लाग्छ?
मलाई त रमाइलो लाग्छ, मैले केही त सिकेँ, उनीहरूको रहन सहन सिकेँ।
हो? ए।
म त्यो ठाउँमा नगएको, उहीँको लक्जमबर्ग नै थियो ऊ। अनि उसबाट मैले धेरै कुराहरू सिकेँ। अब अहिले त उसँग मेरो त्यस्तो कन्ट्याक्ट छैन, तर साथी जस्तो। अनि अब उनीहरूले फेरि यहाँ त नोकर र मालिकको भेदभाव हुन्छ नि त, उहाँ हुँदैन, साथीहरू जस्तै हुन्छ उनीहरूले।
ए, नबुझेर हो कि भाषा नबुझेर, नोकर र मालिकको व्यवहार थाहा नपाएको
होइन, त्यो झन् हुन्थ्यो नि, झन् हुन्थ्यो नि, भाषा नबुझेर भए त उनीहरूले हेर्ने दृष्टिकोण होइन, अब काम यस्तो यस्तो गर्ने भनेर लगाइदिन्छ, त्यसपछि अब चिया कफी केही पिने भन्छ होइन, त्यस्तो केही पनि हुँदैन,
हो? ए हो? साँच्चीकै भेदभाव हुन्न?
हुँदैन। तर यहाँ त देखिन्छ, यहाँ देखिन्छ, गर्दै गर्दैनन् नि त, गर्दै गर्दैनन्।
यहाँ त भेदभाव देखिन्छ त फेरि, त्यहाँ देखिँदैन भेदभाव। ए हो? ए।
तर होलान् कोही पनि, कुनै कुनै हुन पनि सक्लान्, तर मैले अहिलेसम्म भेटेको छैन, हामी चाहिँ दुईजनाले पनि भेटेको छैनौँ त्यस्तो छैन।
होइन, भेटेको छैनौँ।
ए, अनि तपाईँ कति वर्ष नोकरी गर्नुभयो?
म चाहिँ 12 वर्ष जति नोकरी गरेँ।
त्यसको बाद 2004मा मैले आफ्नो रेस्टुरेन्ट खोलेँ, नेपालको काठमाडौँ नामको क्यापिटल, म नेपाली हुँ भन्ने यस्तो रेस्टुरेन्ट, नेपालकै नाममा रेस्टुरेन्ट खोलेँ। अहिले त्यो रेस्टुरेन्ट चलिरहेछ। मैले जन्माएको मेरो रेस्टुरेन्टमा नेपाली सबै मेन्युहरू नेपाली, इन्डियन पनि छ, तर पुरा मेन्युहरू हाम्रो नेपालीमै छ।
अनि तपाईँ रेस्टुरेन्टमा कुन खाना पाक्छ? नेपाली खाना। ए
कुखुराको मासु, खसीको मासु, मोमो भनेर यस्ता आफै नेपाली नामले चिनाएर अनि नेपालको खानाहरू।
अनि गेस्ट को आउँछन् त?
गेस्ट सबै हाम्रोमा युरोपियन मान्छे आउँछन्। युरोपमा अब 34-35वटा देशका मान्छेहरू, अब अमेरिका, क्यानाडा, जापान, अब धेरै मान्छे युरोपियन युनियनका मान्छेहरू आउँछन्, लगभग ब्रिटिसहरू आउँछन् युकेबाट।
इङ्ग्लिसहरू युकेबाट।
त्यसमा अब Belgium, France, Germany, Italy, Spain विभिन्न राष्ट्रका मान्छे आउँछन्। हामीलाई बडा खुसी लाग्छ। इभन हामीले त्यो रेस्टुरेन्ट चलाएर मात्रै होइन, हामीले आफ्नो देशलाई चिनाउँछौँ। We are from Nepal भन्छौँ, नेपाल राष्ट्रको झन्डा भएको टोपी लाउँछौँ। उनीहरूले पनि टोपी लाएर फोटाहरू खिच्छन्, नेपाल जाम भन्छन्। मलाई धेरै रमाइलो लाग्छ नेपालमा, आफ्नो देशमा, आफ्नो जन्मभूमिमा उहाँको युरोपियन मान्छेलाई नभए नेपाली युरोपियन मात्रै नभएर अमेरिकन, क्यानाडाका मान्छेहरू पनि आएर नेपाल यस्तो छ उस्तो छ भन्छन्, तर मलाई खुसी लाग्छ।
केही गरे जस्तो लाग्छ नेपालको लागि?
एकदम कहिले नसोचेको काम गरे जस्तै लाग्छ, गर्व लाग्छ ठुलै।
नेपाली टेस्ट चाहिँ ती विदेशीलाई खुवाइराखिए। सबसे मन के मन पराउँछन् ती विदेशीहरूले?
तिनीहरूले चिकन टिक्का भन्ने र चिकन टिक्का मसाला, एउटा चिकन टिक्का ग्रिल आइटम हुन्छ। हाम्रोमा सबभन्दा धेरै बिक्ने चाहिँ चिकन टिक्का अनि चिकन टिक्का मसाला अनि गार्लिक नानहरू धेरै जान्छन् हाम्रोमा।
ए
मैले कुरा काटेँ, तर दाल भात पनि धेरै नै जान्छ।
हो?
नेपाल एकचोटि आएर फर्केको मान्छेले दाल भात तरकारी खोज्छन् नै, अनि मोमोज।
ए दाल भात खान खोज्छ उनीहरूले? ए
एकदमै।
हातले खान खोज्छन् तिनीहरूले, कति मान्छेहरू त हातले खान
अनि कति मान्छेहरू अब नेपाली भाषा नै बोलेर सिकेर गएको हुन्छ कि शब्दहरू, जाँदा बित्तिकै नमस्ते गरेर भित्र बस्ने होइन, अनि सन्चै हुनुहुन्छ भन्छन्
नेपाली भाषा सिके हुन्छ?
कस्तो छ।
नेपालबाट गएको फर्केको मान्छेहरू।
ए
तर दाल भात चाहिँ एकदमै मन पराउँछन्, अनि मोमोज,
अनि त्यहाँ त तपाईँको चाहिँ रेस्टुरेन्टमा नेपाली मेन्यु नै भयो होइन? अनि त्यो रेस्टुरेन्टको डेकोरेट कसरी गर्नुभयो?
हजुर,
नेपालकै टाइपको गराउनु भयो?
नेपालकै टाइपको यहीँबाट नेपालबाट पेन्टिङहरू लछौँ, थान्काहरू लछौँ, अब धेरै झ्यालहरू यताउता सबै आँखी
आँखी झ्याल।
आँखी झ्यालहरू
झ्यालहरू, अब पोखराबाट पेन्टिङ गरेका ओइल पेन्टिङ धेरै महँगा महँगा, लगभग त्यति बेला लगभग 50-60 हजारको एउटा पेन्टिङ थियो, अहिले त त्यो लाखभन्दा बढीको छ।
ए ए
त्यस्ता पेन्टिङहरू लछौँ र त्यहाँका मान्छेहरूले आएर हेर्छन् है। त्यहाँ भरियाका फोटा छन्, खोलाका फोटाहरू छन्, बडा हेरेर त्यस्तो किन
ए यस्तो पनि हुँदो रहेछ, यस्तो छ ठाउँ भन्छ है।
यस्तो ठाउँ छ, हामी त्यो ठाउँमा जान मन लाग्यो भन्छन्।
यसको मतलब तपाईँले त्यहाँ खाना मात्रै बेच्नु भएको छैन, व्यापार गर्नु भएन, नेपालको प्रचार गर्नुभएको तपाईँले त्यहाँ।
एकदमै।
हजुर, नेपाल राष्ट्रलाई चिनाउने होइन, मेरो देश नेपाल हो, हामी नेपाली हौँ, हाम्रा पुर्खाहरू ब्रिटिसमा लडेका हुन् भनेर चिनाउँछौँ।
ए
कति कति बेला त गोर्खाली पनि आएर हाम्रो ब्रिटिस आर्मीका 37 जना 2011मा त्यहाँ एउटा मिलिट्री इन्टरनेसनल टाटु भन्ने एउटा कार्यक्रम थियो, त्यसमा गोर्खा आर्मी पनि आएर त्यहाँ सोहरू देखाए खुकुरी डान्सको।
ए ए
अनि त्यहाँका प्रधानमन्त्री राजाहरू जानुभयो, अनि हामीलाई पनि त्यस्तो भिआइपी पुलिसहरू ल्याउन आए, अनि उहाँ भिआइपी रुममै लगे। त्यस्तो गर्दा कस्तो गर्व लाग्छ कि हामीलाई पनि त्यस्तो अवसर मिल्दा है, कहिल्यै नसोचेको कुरा पाउँदाखेरि कस्तो खुसी लाग्छ, मनै मन खुसी लाग्छ।
अनि दुर्गा, तपाईँ नि रेस्टुरेन्टमा सहयोग गर्नुहुन्छ उहाँलाई आफ्नो रेस्टुरेन्टमा?
हजुर हजुर।
अनि रेस्टुरेन्ट चाहिँ खोल्दा कस्तो सजिलो अप्ठ्यारो के भइरहेको थियो त्यतिखेर, के याद छ?
सुरुमा त उहाँले काम गर्नुभयो 10 वर्ष, युरोपियन रेस्टुरेन्टमै गर्नुभयो।
अँ उम्,
अनि ल आफ्नै खोलौँ न, यत्रो एक्सपिरियन्स भएको छ होइन, अब खोल्न पनि सकिन्छ हामीले भनेर अनि खोल्ने आँट गऱ्यौँ होइन।
उम्, उम्,
तर जति सजिलो देख्नलाई हुन्छ नि, गर्दाखेरि गाह्रो हुँदो रहेछ।
अँ,
हाम्रो नानी बाबु पनि भइसकेको थियो त्यति बेला, अनि परिवारको कमी महसुस भयो।
उम्,
सुरुमा आँटेर खोलिहाल्यो, अब पछि रेखदेख गरिदिने मान्छे भएन,
उम्। बच्चा रेखदेख गर्ने कि?
बच्चा रेखदेख गर्ने। अब रेस्टुरेन्ट त हामी सम्हालिहाल्थ्यौँ, बेबी सिटर पनि खासै नपाइने होइन, खास गरेर रातिको समयमा।
उम्,
त्यो चाहिँ दुःखदायी समय थियो सुरुको केही समय चाहिँ।
केही वर्षै भयो कि अप्ठ्यारो?
वर्षै होइन, अब त्यो म्यानेजमेन्ट अब यस्तो नि त, अब एक्सपिरियन्स थिएन नि त खासै। अब उहाँको सेक्टरमा त एक्सपिरियन्स भयो, तर आफ्नै खोलेर कस्तो हुन्छ के हुन्छ भन्ने त खासै पहिला हामीभन्दा पहिला कसैले खोलेको थियो रेस्टुरेन्टहरू?
हामीभन्दा पहिला दाइले खोल्नुभएको थियो।
दाइले खोल्नु भएको थियो।
मेरो चन्द्रबहादुर थापा दाई हुनुहुन्छ, आदरणीय दाई चन्द्रबहादुर
दाइले खोल्नु भएको थियो।
ए ए
थापा सबभन्दा पहिला चाहिँ लक्जमबर्ग गएको।
हो,
नेपाली?
हजुर, पहिलो नेपाली हुनुहुन्छ उहाँ चाहिँ लक्जमबर्ग गएको।
ए
लगभग 37-38 वर्ष भयो उहाँ लक्जमबर्ग गएको। उहाँ चाहिँ पहिलो नेपाली हुनुहुन्छ।
ए पहिलो नेपाली।
उहाँले खोलेर अनि
पहिलो restaurant Nepali restaurant, Indian restaurant चाहिँ थियो, नेपाली रेस्टुरेन्ट खोल्ने नै उहाँ हुनुहुन्छ सबभन्दा पहिलो लक्जमबर्गमा
ए
उहाँले खोलेर उहाँको सिकेर अब यस्तो पनि हुँदो रहेछ
देखेर।
अनि उहाँको चलेको थियो रेस्टुरेन्ट, राम्रो चलेको थियो?
देखेर। हजुर, एकदम राम्रो चलेको थियो। एभरेस्ट नामको रेस्टुरेन्ट थियो उहाँको, अझै पनि छ। उहाँले आफ्नो कुकलाई दिनुभएको छ अहिले।
अँ
र उहाँको त्यो सिकाइबाट हामीले पनि रेस्टुरेन्ट खोल्यौँ। अब धेरै नेपालीहरूले खोलेपछि त यस्तो पनि हुँदो रहेछ भन्ने त्यो एउटा सिकियो भने।
अहिले त धेरैभन्दा धेरै भइसक्यो।
ए हो, यसको मतलब त्यतिखेर चाहिँ आफ्नो परिवारलाई मिस गरियो।
एकदमै, किनकि एक्सपिरियन्स थिएन, कसरी म्यानेज गर्ने, कस्तो गर्ने, कसरी गर्ने भन्ने।
सहयोग गर्ने मान्छे कोही थिएन।
सहयोग गर्ने मान्छे हुनुहुन्थ्यो हुन त। अब त अब भन्नुभयो नि हाम्रो साइलो दाई, उहाँले जेठाजुले, उहाँकै
एउटै सिटी थियो, अलग सिटी थियो?
अलग सिटी थियो,
अलग सिटी, हामी बस्ने सिटी चाहिँ अलग।
लगभग 15 मिनट जति लाग्छ ड्राइभ गरेर।
ए
अनि अब एडभाइस दिने, सल्लाह दिने त गरिराख्नुहुन्थ्यो होइन, तर अब फिजिकली घरमा भएर रेखदेख गरिदिने त अब फरक भयो होइन।
हो
अब त्यति टाढा त होइन 15 मिनट, तर पनि अब उहाँहरूको आफ्नै बिजनेस थियो, आफ्नै बच्चाहरू थियो होइन।
15 मिनट।
हो।
हाम्रो चाहिँ अब बच्चाहरूसँग म्यानेज गर्न चाहिँ अलिक गाह्रो थियो, उनीहरूलाई ल्याउने, पुऱ्याउने, स्कुल लैजाने, ल्याउने। उहाँ फेरि स्कुलको सिस्टम कस्तो हुन्छ भने बिहान 8 बजे लानुपर्छ, 12 बजे, 11:30 बजे, 12 बजे लिन जानुपर्छ। अनि उनीहरूलाई खानासाना खुवाएर फेरि 2 बजे फेरि पुऱ्याउनु जानुपर्छ, अनि 4 बजे लिन जानुपर्छ।
ए एकजना त उही बच्चा ड्युटी लाग्यो।
फुल बच्चाकै लागि खट्नुपर्छ होइन।
ए
अनि त्यो म्यानेज गर्न चाहिँ अलि सुरु सुरुको दिनहरूमा 2-3 महिना चाहिँ गाह्रो भयो। अनि त्यसपछि बेबी सिटर पाएपछि चाहिँ सजिलो भयो।
ए
बेबी सिटर घरमा हेर्थ्यो, घरमै आएर हेरिदिन्थ्यो।
ए अनि त्यो बेबी सिटर राख्दा महँगो पर्थ्यो होला नि त्यहाँको उसमा,
पर्छ
अलिक बढी पैसा दिनु पर्थ्यो होला।
पर्छ, तर त्यही अब हाम्रो घर र रेस्टुरेन्ट चाहिँ त्यति टाढा थिएन, लगभग 10-15 मिनटको, 10 मिनटको बाटोमा थियो पैदल। अन्त म ठ्याक्क 7 बजे अब सर्भिस बेलुकालाई हो खास गरेर चाहिने होइन।
ए
अनि 6 बजे रेस्टुरेन्ट सुरु हुन्थ्यो भने म 7:30तिर आउँथेँ क्लाइन्टहरू आउने बेलामा, अनि ठ्याक्क 9 बजी जान्थेँ, 2-3 घन्टाको लागि मात्रै।
ए ए
अब पैसा बचाउनु पऱ्यो नि त होइन। अनि त्यसरी म्यानेज गरियो। अनि पछि त सजिलो भयो, त्यस्तो छैन। अब त आफ्नो रिस्पोन्सिबिलिटीको काममा त गाह्रै हुन्छ। अब खास गरेर हाइजेनिक कुराहरू हेर्नुपर्छ उहाँ होइन, विदेशमा छुट्टै हुन्छ कि कन्ट्रोल आइरहेको छ, अनि त्यो इन अर्डर भएन भने चाहिँ अब बन्दै गर्न सक्छ रेस्टुरेन्ट होइन।
हो। ए
अनि त्यसको लागि खास गरेर हाइजेनिक कुराहरूमा नै ध्यान गर्नुपर्छ। गाह्रो त हुन्छ नै, तर नोकरी गर्नुभन्दा अलि इजी भयो, आफ्नै भयो।
हो, सोचाइमा इजी भयो, काम त गाह्रो भयो होइन,
हजुर, काम।
हो,
हजुर
किन आफ्नो भन्ने चिज भयो नि त।
आफ्नो भयो। अनि रिस्पोन्सिबिलिटी, जिम्मेवारीको बढी भयो नि त कुराहरू।
हो,
अरूकोमा जाऊ काम गरिदेऊ फर्क, त्यहाँ जेसुकै होस् होइन, अब त्यो जो अनर छ उसैलाई हो नि त रिस्पोन्सिबिलिटी त होइन।
त्यो टाइम पुरा गरे भयो। अँ अँ
अब आफ्नो भयो भने त सरसफाइमा ध्यान दिनु पर्यो, के सिद्धिएछ त्यो हेर्नु पर्यो, सपिङ पनि गर्नै पर्यो, स्यालेरी दिनको लागि एकाउन्टमा पैसा छ कि छैन त्यो पनि म्यानेज गर्नै पर्यो होइन।
हो अँ
त्यही हो, कहिले कहिले अब काम गरिदिने मान्छेहरू बिरामी परिदिनुहुन्छ, त्यसमा रिप्लेस कसले गर्ने, कहाँबाट खोज्ने, त्यो गाह्रो हुन्छ।
अनि जितुजी, अर्को कुरो चाहिँ तपाईँ के जान्न चाहेँ मैले भने, अनि त्यो लक्जमबर्गमा व्यवसाय गर्न कतिको सजिलो हो?
व्यवसाय गर्न अब खासै त्यति, हजुर, त्यति अप्ठ्यारो त छैन, सजिलै छ।
गभर्मेन्टको तर्फबाट सजिलो अप्ठ्यारो कस्तो छ?
तर पनि त्यहाँको लाइसेन्स प्रक्रियाहरू, हाइजिन प्रक्रियाहरू, धेरै ट्रेनिङहरू गर्नुपर्छ। त्यहाँको रुल रेगुलेसनको बारेमा धेरै बुझ्नुपर्छ। त्यहाँ गएर कोर्स लिनुपर्छ, जस्तो हाइजिन सम्बन्धीको लागि धेरै क्लासहरू लिनुपर्छ। अब कन्ट्रोल टाइम टाइममा अहिले दुर्गाजीले भन्नुभयो त्यस्तै कन्ट्रोलहरू आइरहेको छ, सिभिलमा आउँछन्, कस्टम पुलिसहरू आउँछन्, अनि फुड चेक गर्छन्, टेम्परेचरबाट चेक गर्छन्। त्यो चाहिँ हामीले पहिल्यै पढेका हुन्छौँ। त्यही हिसाबले अब जसले ट्रेनिङ गरेको उसलाई क्वेसन गर्छन् उनीहरूले, तपाईँहरू त यो पढ्नुभएको, हजुरलाई त थाहा छ भन्छन्। त्यो रिस्कको काम पनि हो। त्यो हाइजिनको त एकदमै धेरै कन्ट्रोल गर्नुपर्छ सरसफाइतिर।
ए
त्यो चाहिँ हामीले धेरै ट्रेनिङ पनि गऱ्यौँ। त्यो भएर त्यो कुकहरूलाई भाइहरूलाई नै हामीले त्यसको बारेमा बताइन्छ।
जस्तो किचनको सफाइ भयो होइन, अनि खाना हाइजिनिक।
हजुर, किचनको हाइजिनको कति टेम्परेचरमा गर्ने, तेलहरू चेन्ज गर्ने, अब सबै खानाको नाम लेख्ने, कहिले बनाएको होइन, त्यो डेट लेख्ने, एक्सपायर डेट लेख्न पऱ्यो, सबै चिजहरू कन्ट्रोल हुन्छ।
ए एक्सपायरी डेट लेख्नु पऱ्यो। ए
उनीहरूलाई देखाउनै पर्छ। इभन उनीहरूले ल्याबमा लगेर टेस्ट पनि गर्छन् उनीहरूले, कुनै अब त्यहाँ केही कमी छ, कुनै ऊ छ भने उनीहरूले चाहिँ फाइन पनि लगाइदिन्छन्, अब मुद्दाहरू पनि लगाइदिन्छन्।
ए
ठुलै केस भयो, कुनै चिजहरू रिस्की चिजहरू बेच्यो भने उनीहरूले अब गभर्मेन्टले मुद्दा पनि लगाउन सक्छ त्यस्तो त।
अनि जस्तो तपाईँ चाहिँ त्यहाँ गल्ती भयो होइन, जस्तो नेपालमा कस्तो हुन्छ नि, गल्ती भयो यसो चाहिँ मिलाम भन्ने कुरा हुन्छ नि, त्यहाँ हुन्छ नै हो?
हजुर हजुर, त्यहाँ हुँदैन, त्यहाँ कसैलाई छोड्दैनन्, त्यहाँ प्रधानमन्त्री होस् कोही होस् कसैलाई पनि छोड्दैनन्। त्यो मिलाउने भन्ने त आज तक हामीलाई थाहै छैन के हो, बरु नेपालतिर थाहा हुन्छ मिलाउँछन् अरे भन्ने, तर उहाँ चाहिँ कसैसँग मिलाउने हुन्न, आफ्नो रुल रेगुलेसनमा हिँडेका हुन्छन्।
मिलाउनु भन्ने कुरै हुँदैन हो?
अब हामी पनि त्यही फलो गरेको हुन्छ। अब बत्तीसौँ वर्ष त्यहाँ बसियो, तर त्यो चाहिँ हामीले कहिल्यै देखिएन, मिलाउने भन्ने शब्द के हो कहिल्यै पनि हामीले सुन्निएन त्यहाँ।
अनि जस्तो यहाँ रेस्टुरेन्ट चलाउनेले त यहाँ टोलका मान्छेहरूलाई कोहीलाई फेरि खुवाउनु पर्ने हुन्छ होइन, हुन्छ नि हट्टाकट्टा मान्छेहरू, तिनीलाई यहाँ फेरि खुवाउनु पर्ने हुन्छ, त्यहाँ त्यस्तो हुन्छ नि हो?
हजुर हजुर, त्यहाँ हुँदैन उनीहरूले फेरि। अब इभन हामीले कहिले कहिले बियरहरू अफर गर्दा पनि उनीहरूले लैजान्नन्। उनीहरूले अब उनीहरू हाई स्यालेरी लिएका हुन्छन्, सबै हुन्छ, अब त्यस्तो हुँदै हुँदैन। त्यस्तो काम आज तक हामीले देखिएको पनि छैन। खुवाउनु पर्छ, कोही मन्त्रीका चाकरी गर्नुपर्छ, कोही संसदका चाकरी, त्यो चाहिँ हुँदै हुन्न, कहिल्यै पनि हामीले थाहा पाइएन, त्यो हुँदैन।
कहिले हुन्न है। अनि सरकारको तर्फबाट तपाईँहरूलाई व्यवसाय गर्नलाई के के कुरामा सहयोग गरिरहेको हुन्छ?
सरकारबाट अब कोरोनाको कोभिड टाइममा धेरै सहयोग भयो। अब स्यालेरीको अब अलिकता 50-60% सरकारले दियो, किनकि लाइसेन्स, हजुर, स्टाफको स्यालेरी, उनीहरूलाई लाइसेन्स होल्डर, हजुर, 60% बेहोर्ने भयो।
स्टाफको स्यालेरी अनरले 40% दियो नि, अनि उसले चाहिँ 60% दियो।
अब कतिपय पैसा ओनरलाई पनि चलाउनलाई अब बन्द भयो, यिनीहरूको रेन्ट हुन्छ, कसैको अब रेन्टमा लिएका हुन्छन्, रेन्ट बुझाउन पर्ने हुन्छ, कुनै अब रेन्ट जसले दिन्थे उनीहरूलाई पनि माफ गर्ने सरकारले एउटा व्यवस्था गरिदियो, छुट गराउने, हजुर, त्यो पनि भयो।
छुट गराउने।
अब धेरै कुराहरूको
जस्तो घरको ओनरलाई त रेन्ट चाहियो, त्यो गभर्मेन्टले तिर्दियो उसलाई।
हजुर गभर्मेन्टले तिर्छ, तिनीहरूलाई अलिकति पैसा दिन्छ, त्यो सल्भ नहुँदाखेरि अब दिन्छ।
ए
अब पछि पछि कोभिडको बाद त अब चल्दै गयो, अब राम्रो भयो त्यस्तो।
अनि व्यवसायलाई लोन लिने प्रक्रिया कतिको सहज अप्ठ्यारो कस्तो हुन्छ
व्यवसायीलाई लोन पनि दिन्छ, त्यति खासै त्यो वार्षिक आम्दानीहरू देखाउन पर्ने हुन्छ, त्यसैको आधारमा लोन दिन्छ।
हो?
कस्तो रिजल्ट छ त्यस्तै नै दिन्छ। इन्कम भए अब लोन दिने, अब इन्कमै छैन भने त लोन त दिँदैन त्यस्तो।
जस्तो तपाईँ चाहिँ लोन व्यवसायलाई लोन दिन्छ नि, लोन के को आधारमा दिन्छ?
हजुर,
जस्तो व्यवसायको इन्कमको आधारमा दिन्छ कि चाहिँ तपाईँ धितोको आधारमा दिन्छ?
त्यो व्यवसायको इन्कमको आधारमा पनि दिन्छ। अब कति स्टाफ राखिएछ, स्टाफको स्यालेरी टाइम टाइममा दिएछ कि दिएको छैन, ट्याक्स क्लियर भएछ कि भएको छैन, सोसियल सेक्युरिटीको ट्याक्स रेगुलर दिएछ कि दिएको छैन, त्यो प्रक्रियाहरू सरकारमा डाटा हुन्छ, त्यो डाटा कम्प्युटरबाट ल्याइराख्छ उसले, थाहा भइहाल्छ। हामीले केही छल्न पाइँदैन, ट्याक्स छल्न पनि पाइँदैन, सबै कुरा क्लिन हुन्छ त्यहाँ सबै।
ए
त्यो चाहिँ ट्याक्स चाहिँ अहिले 17% छ खासै।
ट्याक्स कति कडा ए जम्मा?
अब युरोपको लगभग लक्जमबर्गमा नै कम होला, बेल्जियममा 19%, होल्यान्डमा 21% र लक्जमबर्गमा अहिले 17% छ अल्कोहल ट्याक्स।
Income tax.
हजुर, अल्कोहलको ट्याक्स, इन्कम ट्याक्स, अब त्यसमा
ए ए मतलब यहाँभन्दा त्यहाँ धेरै सहज छ।
धेरै सहयोग छ नि, एकदम राम्रो छ। अब
अनि दुर्गाजी तपाईँ त सामाजिक काम नै गर्नुहुन्छ होइन?
अलिअलि।
केमा गर्नुहुन्छ सामाजिक काम अहिले?
सामाजिक उहाँको मैले एउटा फेयर ट्रेड र ओक्सफाम भन्ने हुन्छ, एउटा डेभलपमेन्ट कन्ट्री भन्छ नि, थर्ड डेभलपमेन्ट कन्ट्री, त्यस्तो हो।
उहाँको
त्यसमा गर्छु म एक दिन, हप्ताको एक दिन भलन्टियर काम गर्छु।
हरेक हप्ता?
हरेक हप्ता बिहान 9 बजीदेखि 11:30 बजीसम्म फ्रीमा।
ए फ्रीमा।
थर्सडेको होइन, एभ्री थर्सडे।
थर्सडे बिहिबार।
अनि त्यो कसरी प्रेरणा मिल्छ त्यो भोलिन्टियर काम गर्ने कुरा?
खै त्यो त अब थाहा छैन।
थाहा छैन।
खै त्यो आफै आयो मलाई, कसरी अब हुन त मेरो बुवाहरू हजुरबुवाहरू पनि अलिअलि समाज सेवा नै गर्नुहुन्थ्यो उहाँहरू पनि। तर उहाँ अब खै आफैलाई खुसी लाग्छ कसैलाई सहयोग गर्नु पऱ्यो भने चाहिँ। अब आफ्नो टाइमै छैन भने त छुट्टै कुरा भयो, तर म्यानेज गरेर त्यो अब यस्तो हुन्छ, त्यो त भोलिन्टियर काम भयो होइन। अनि कति मान्छेहरूलाई चाहिँ सहयोगै चाहिएको हुन्छ नि त। जस्तो म दोभाषेको काम पनि गर्छु लक्जमबर्गमा, फ्रेन्च र हिन्दी अनि नेपालीमा।
ए अँ अँ
अनि उहाँहरूलाई उहाँको नगरपालिकाले या गभर्मेन्टले चाहिँ मेरो कन्ट्याक्टमा उहाँहरूलाई चाहिएको खण्डमा मेरो कन्ट्याक्ट उहाँहरूसँग छ, उहाँहरूले मलाई इमेल गर्नुहुन्छ, ल ल यो यो यति यति समयमा तिमी एभाइलेबल छौ छैनौ भनेर पठाउनुहुन्छ।
मेल आउँछ।
हजुर। अनि त्यसपछि अब आफूसँग छ भने समय म छु भन्छु अनि जाने। अनि अरू जस्तो नेपाली पनि हुनुहुन्छ दिदीबहिनीहरू दाजुभाइहरू पनि, ल उहाँहरूले पनि ल यसो आइदिनु पऱ्यो भनेपछि आफूले म्यानेज गरेर जाने कि त्यो ठाउँमा होइन, सहयोग गर्नको लागि। खै त्यो कहाँबाट आयो थाहा छैन, तर एकदम खुसी लाग्छ मलाई। उहाँले पनि भन्नुहुन्छ कहिलेकाहीँ, तिमी कति गर्छौ कि अब छोडिदेऊ, तिम्रो कहिले त हुन्छ नि टाउको दुख्ने, बिरामी हुने होइन, स्ट्रेस हुन्छ यहाँबाट।
अँ।
कहिले कहिले त 45 मिनट 1 घन्टाको सफरमा पनि जानुपर्छ कि, त्यति टाढा पनि
ड्राइभ
ए
जानुपर्छ। अनि किन जानु पऱ्यो भन्नुहुन्छ। खै किन मजा लाग्छ आफैलाई त्यो काम गरिसकेपछि।
जस्तो यहाँ चाहिँ भोलिन्टियर भन्नाले चाहिँ खोलामा चाहिँ गएर खोला सफा गर्ने होइन, अनि चाहिँ झाडु लगाउने त्यस्तो गर्छन् नि, त्यहाँ कस्तो खालको भोलिन्टियरी हुन्छ त?
मैले गर्ने भोलन्ट्री चाहिँ एउटा पसल नै हो, बुटिक भन्छौँ हामी, थर्ड हामी चाहिँ के भन्छौँ फ्रेन्चमा,
त्यो वर्ल्ड बुटिक,
वेल्थ बुटिक भन्छौँ लक्समबर्गीमा, अनि वेल्थ वर्ल्ड बुटिक भने जस्तै।
वर्ल्डको वर्ल्ड बुटिक, ग्लोबल वर्ल्डको सबै एउटा
अनि त्यहाँ चाहिँ सबै देशहरू जो
गरिब देश छन्।
अन्डर डेभलपमेन्ट भनिन्छ त्यसलाई, त्यो देशहरूको प्रडक्टहरू हुन्छ क्या त्यहाँ।
ए
जस्तो खानेकुराहरू हुन्छ त्यहाँ, डेकोरेसनको कुराहरू हुन्छ, अनि सलहरू पनि हुन्छ होइन। कुनै कुनै बुटिकहरूमा त्यस्तै हाम्रो जस्तो बुटिक अरू अरू ठाउँमा पनि छ। अरू अरूमा चाहिँ कपडाहरू पनि हुन्छ अरे, जस्तो कुर्ता हुन्छ नि हाम्रो माथिबाट लाउने त्यो कुर्ता, सलहरू त्यो पनि हुन्छ।
अँ।
तर हाम्रोमा चाहिँ सलहरू मात्रै छ, कुर्ताहरू छैन।
पस्मिना छ कि है, नेपाली पस्मिना
पस्मिना, ग्लोभ्सहरू, नेपालबाट बनेको ग्लोभ्सहरू, टोपीहरू, त्यो न्यानो उनको हातले बनेको त्यो। अनि त्यो क्रिसमसमा त्यो क्रिसमस ट्री हुन्छ नि, त्यसमा त्यो डेकोरेसन गर्ने त्यो डेकोरेट कुराहरू, त्यो नेपाली कागतले बनेको
पहाडी कागज होइन, नेपाली कागज
अनि बम्बुबाट बनेको त्यस्तो कुराहरू हुन्छ।
अँ।
त्यो कुराहरू हुन्छ। त्यो अब इन्डिया, नेपाल, बङ्गलादेश, एसिया मुलुकबाट अनि पेरु होइन, कम्बोडिया, त्यो गरिब मुलुकहरूबाट पनि त्यहाँबाट उनीहरूले बनाएर पठाएको हुन्छ। त्यसलाई चाहिँ बेच्ने हो हामी।
ए त्यहाँ आएको कस्टमरलाई सेल गर्ने,
एकदम महँगो हुन्छ। हजुर हजुर, एकदम महँगो हुन्छ फेरि त्यो,
आफू त्यहाँ बसेर सेल गर्ने तर चाहिँ तलब नलिने,
तलब नलिने।
अनि हरेक हप्ता, हप्ताको एक दिन,
हरेक हप्ता, हप्ताको एक दिन बिहिबार म बिहान 9 बजीदेखि 11:30 बजीसम्म
9 to 11।
त्यो त बहुत ठुलो त्याग हो नि त है।
हो नि।
अनि तपाईँ चाहिँ क्यासमा पनि सहयोग गर्नुहुन्छ, नगदमा पनि सहयोग गर्नुहुन्छ होइन? जस्तो नेपालमा पनि चाहिँ धेरै सहयोग गर्नु होइन?
हजुर, धेरै गरेका छौँ, ठाउँ ठाउँमा सहयोग
हजुर
अँ
गरेका छौँ। अब पहिला रविन्द्र मिश्रको हेल्प नेपाल संस्थामा पनि गऱ्यौँ, मुगुतिर कता कता गऱ्यौँ, चेपाङ बस्तीमा पनि सहयोग गऱ्यौँ, पुष्पा बस्नेतको संस्थामा पनि हामीले सहयोग गऱ्यौँ, अनि यो श्वेता खड्का फाउन्डेसनको माझी बस्तीमा पनि सहयोग गऱ्यौँ।
अँ अँ
अलिकति आफ्नो पर्सनल रकमबाट सहयोग गरेका हौँ।
ए
विभिन्न क्षेत्रमा पनि बाढी पहिरो आउँदा पनि अब सबै नेपाली दाजुभाइ दिदीबहिनीबाट अलिकति रकम सङ्कलन गरेर पनि गरिरहेका छौँ, उठाएर पनि
अलिक ठुलो सहयोग गर्दाखेरि उठाएर नै गर्नुहुन्छ?
हजुर हजुर।
गरिरहेका छौँ। जस्तो दुर्गा एनआरआईमा हुनुहुन्छ, उहाँले पनि अब एनआरआई तर्फबाट नि पहल गरेर धेरै कामहरू गर्नुभएको छ उहाँहरूबाट पनि।
अँ। अनि दुर्गा, तपाईँसँग एउटा कुरा के जान्न मन लाग्यो भने, जस्तो तपाईँले चाहिँ क्यासमा सहयोग गर्दा आनन्द आउँछ कि जुन तपाईँ बिहिबार गएर हप्तामा एक दिन सहयोग गर्नुहुन्छ नि काम गरेर, त्यसमा बढी आनन्द आउँछ?
पहिला त मलाई त्यो क्यासमै गरेको, मलाई त्यो फिजिकली गएर सहयोग गरेको त्यस्तो गर्न सकिन्छ भन्ने लाग्दैन थियो, त्यो थाहै थिएन मलाई होइन।
अँ।
मैले त्यहाँ गर्न लागेको पनि लगभग 2011 12-13बाट हो मैले, भनेपछि 12-13 वर्षै भयो होइन त्यहाँ गर्न लागेको, फिजिकली सहयोग गर्न लागेको।
ए फिजिकली सहयोग गर्न लाग्यो भने।
त त्योभन्दा पहिल्यै हामी क्यासमा त सहयोग गर्थ्यौँ नै, नेपालको लागि मात्रै गर्थ्यौँ, अरू उसको लागि नै, नेपाललाई चाहिँ पठाइराख्थ्यौँ हामी सहयोग होइन।
ए
अनि अहिले चाहिँ कस्तो लाग्छ भन्दा त्यो फिजिकली गरेको राम्रो,
त्यो जुन पसिना बगाइन्छ।
पसिना बगाइन्छ, आफ्नो टाइम दिइन्छ होइन। अब क्यासमा गर्न पनि पर्यो पर्न त, तर त्यो कहाँ जान्छ भने अँ।
त्यति आनन्द हुन्न।
अनि त्यो हामीले कतिपय ठाउँमा त हामीले आफ्नै हातले सामानहरू किनेर दिएको छौँ होइन। जस्तो पुष्पा बस्नेतको कुरा गर्नुभयो, लास्ट इयर हामीले इन्द्रा हाम्रो उपसभामुख उहाँको प्रिजन के भन्ने छ, उहाँहरूलाई हामीले आफै सामानहरू किनेर खाद्यान्नहरू किनेर सहयोग गरेका थियौँ।
इन्द्रा राणा मगरको प्रिजन बच्चाहरूलाई होइन,
त्यस्तोमा फेरि मजा आउँछ, आफ्नै हातले के किनेर दियो यो चाहिँ सही ठाउँमा पुगेको छ है भन्ने हुन्छ नि त, त्यसमा चाहिँ मजा आउँछ।
ए अँ,
अब उहाँबाट रकम सङ्कलन गरेर या आफ्नै व्यक्तिगत रकम पनि पठाउँदाखेरि खै त्यो जाने ठाउँमा पुग्यो कि पुगेन होइन, डाउट हुन्छ,
डाउट हुन्छ। मतलब त्यति सहयोग त गरियो दिल खोलेर होइन, तर त्यति आनन्द फिल हुन्न।
गरियो तर कहाँ हो। अनि त्यो अब जस्तो कति हुन्छ सहयोग माग्ने मान्छेहरू, सबैलाई गर्नु पनि सकिँदैन होइन।
हो।
अनि हर ठाउँमा आफू पुग्न पनि त सकिँदैन नि होइन। अनि कसैको माध्यमबाट त पठाउनु पर्यो, हुनसक्छ त्यो माध्यमले पनि राम्रै ठाउँमा पुऱ्यायो होला, तर त्यो एउटा ऊ हुँदैन कि, ग्यारेन्टी त हुँदैन नि त।
हो। हो।
अनि खाइदियो कि उसलाई, त्यो जो पीडित हो उसलाई
स्योर हुँदैन,
पाएन कि।
पीडितले पाएन कि, त्यो चाहिँ हुन्छ डाउट।
पाएन कि त्यही त 100% गयो कि गएन भन्ने चाहिँ कन्फिडेन्स चाहिँ हुँदैन।
सही ठाउँमा गयो कि गएन।
त्यो आफूले प्रकष्टै गएर दिँदाखेरि आनन्द आउँछ, आफ्नो हातबाट दिँदा कस्तो आनन्द आउँछ, उनीहरूसँग बोलिन्छ, हेलो हाई गरिन्छ, चिया कफी खाइन्छ, बच्चाहरूको सामने खेलिन्छ होइन, कस्तो अर्कै फिल हुन्छ नि।
हो। अँ। अँ।
अनि फेरि रकमले त जति दिए पनि नपुग्ने जस्तो लाग्छ कि मलाई।
ए हो, जति पनि कम हुन्छ।
जति दिए पनि कम हुन्छ। अब आज पनि माग्ने छ, भोलि पनि माग्ने छ होइन, कहिले पुऱ्याउन सकिँदैन रकमले।
हो। अनि अर्को कुरा मैले के जान्न चाहेँ भने, जस्तो तपाईँ चाहिँ काम गर्नुहुन्छ, हप्तामा 6 दिन त आफ्नो लागि काम गर्नुहुन्छ, अनि हप्तामा एक दिन चाहिँ तपाईँको चाहिँ यो भोलिन्टियर काम गर्नुहुन्छ।
भोलन्टियर
त्यो 6 दिन काम गर्दा बढी आनन्द आउँछ कि तपाईँ चाहिँ एक दिन काम गर्दा बढी आनन्द आउँछ?
त्यो त अब डिपेन्ड हुन्छ, त्यो दिनमा कस्तो हुन्छ आफ्नो, त्यही हो।
कुन बार हुन्छ
कुन कुन कस्तो हुन्छ, दिनको सुरुवात कस्तो हुन्छ, त्यो त्यस्तो हुँदैन। अब बिजनेस या भोलन्टरी भन्नेमा हुँदैन। अब भोलन्टरीमा यस्तो हो, हाम्रो त खासै त्यस्तो काम गर्नुपर्छ भनेर बिजनेसमा धेरै दुःख हुन्छ,
हो,
त्यही
आफ्नो दुःख, किनकि अब गर्नै पर्यो होइन, त्यो भोलन्टरी पनि गर्नै पर्यो, किनकि
बिजनेस त गर्नै पऱ्यो नि। हो।
छ नै यो
हामी सबै सधैँ यस्तो छौँ, हामी दुई दुईजना गरेर काम गर्छौँ कि त्यहाँ। अब मेरो एकजना साथी इटालियन छ, अनि ऊ चाहिँ होलिडे जाँदाखेरि म एक्लै हुन्छु, म होलिडे अहिले चाहिँ ऊ एक्लै छ होइन, त्यस्तो हुन्छ।
ए
त्यो बिहिबार 9 बजीदेखि 11:30 बिहानको टाइममा चाहिँ त्यस्तो हुन्छ होइन।
ए
अनि कहिले कहिले चाहिँ अब म आउन्न भने पनि भयो होइन, अब त्यस्तो गाह्रो छ भने अब अहिले हामी अब 3-4 महिनाको लागि नेपाल आएको छौँ, म आउँदिनँ है, म यति पिरियडको लागि आएँ यहाँ छैन भनेपछि त्यहाँ जानु परेन, अब त्यो ओब्लिगेसन भएन। तर बिजनेसमा त त्यस्तो गर्नु भएन, 4 महिना छुट्टी पनि पाइँदैन
हो। अँ,
ठुलो ठुलो रेस्पोन्सिबिलिटी पनि भयो
होइन।
हो।
बिजनेस,
एकदमै एकदमै।
अँ,
एकुरेट टाइममा जानु पर्यो।
अनि त्यहाँ फेरि हाम्रो रमाइलो पनि छ हाम्रो भोलन्टरी काममा। अब त्यो मेरो साथी भइहाल्यो, उसँग यत्रो वर्षसम्म सँगै गरेका छौँ हामीले, ऊ साथी भयो, अनि उसको कुराहरू सेयरिङ हुन्छ यताउता। अनि हाम्रो साथीहरू पनि छ, अरू अरू साथीहरू, मेरो त्यहाँ हाम्रो पूर्व मेयरको श्रीमती पनि छ, ऊ पनि आउँछ बिहिबार, यो दुर्गा र भिभियान चाहिँ यहाँ हुन्छ भनेर ऊ चाहिँ आउँछ हामीलाई भेट्न, उसँग कुरा हुन्छ।
ए ए
अरू एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, चिया कफी खायो। अनि अब त्यो यस्तो छ, बुटिक चाहिँ अलिक महँगो छ हाम्रो, किनकि अब त्यो ह्यान्डमेड हो, मेसिनरी होइन, सबै नेपाली धेरै जान्छ।
नेपाली सामान जान्छ त्यहाँ? हो,
नेपाली मैले भने नि त्यो पानी कागजले बनेको, नेपाली प्योर कागजले, हजुर, अनि बम्बुको होइन, अनि त्यो ऊनहरू, त्यो भेडाको ऊन होला, त्यो खस्रो खस्रो टाइपको हुन्छ, त्यो त्यसले
नेपाली कागजले बनेको। ए
उलन उलन
बनेको उलन उल, त्यो चाहिँ धेरै नै। अनि नेपाल मेड भनेपछि मान्छेहरू फेरि जति नै पैसा दिने,
बिक्छ राम्रो है।
जे पनि किन्छन् त्यहाँ के, नेपाल भनेपछि त कस्तो खुसी हुन्छन्,
जति नै किन्छन्। नेपाल भनेपछि त एकदमै राम्रो भनेर हिमालयन होइन, अनि एकदमै महँगो छ, त्यही भएर खासै मान्छेहरू आउँदैनन् त्यहाँ।
अँ,
कस्तो मान्छेहरू आउँछ भने यहाँको प्रडक्ट किने भनेपछि एक त मेरो लागि पनि भयो, महँगो हाले पनि मेरो लागि त मैले त उपभोग गर्ने नै भएन त्यो कुरा, अनि त्यसले चाहिँ अरूलाई पनि सहयोग गरेको छ, जसले
सहयोग पुगेछ।
च्यारिटी भयो भन्ने।
त्यो बनाएको छ नि प्रडक्ट उत्पादन गरेको छ नि, त्यसलाई पनि एउटा तवरले उसलाई पनि हेल्प भएको छ, महँगो परे पनि।
हो। अनि त्यसको प्रफिट कहाँ जान्छ त?
पर्फेक्ट त त्यही किसानहरूलाई नै जान्छ,
ए हो। ए
पर्फेक्ट त हुँदैन। अब जस्तो हाम्रो त्यहाँ रेन्ट छ, रेन्ट चाहिँ हामीले तिर्नुपर्छ होइन, मन्थली रेन्ट तिर्नुपर्छ।
ए
तर त्यहाँ जति हामी 12-15 जना छौँ भोलन्टरी काम गर्ने,
यो त अर्गनाइजेसन चलाएको हो?
हो,
एउटा संस्था हो, Non profitable.
अँ।
अब त्यो हामीले चाहिँ केही पनि गर्दैनौँ, हामीले युजै गर्दैनौँ त्यो कुराहरू होइन।
ए ए
अब जस्तो इभन हामी कहिलेकाहीँ हामी खाना खानु पनि जान्छौँ बाहिर होइन, डिनरमा जान्छौँ कहिले कहिले, त्यही सबै भएर सबैले सबै एकैचोटि त भेट हुँदैन नि त।
ए।
अब 12-15 जना त अब चाहिँ मैले भने नि दुईजना म र मेरो साथी बिहान आउँछौँ, अनि आफ्टरनुनमा गर्ने फेरि दुईजना छन्, अनि फेरि भोलि पनि गर्ने त्यस्तै छन्, त्यस्तो त्यस्तो मिलाएर काम गर्छौँ होइन। अनि तिनीहरूलाई अब सबै भेट्नु पऱ्यो नि त एक दिन त भनेर लगभग वर्षमा हामी 2-3 चोटि खाना खान जान्छौँ बाहिर। त्यो पैसा पनि हामीले आफ्नै गोजीबाट तिर्ने,
आफूले खाएको आफै तिर्ने।
आफै तिर्ने।
ए
त्यो संस्थाबाट हामीले केही पनि ल्याउँदैनौँ, इभन एउटा चक्लेट पनि ल्याउँदैनौँ।
ए ए।
अनि अर्को कुरा के छ भने कफी चाहिँ खान्छौँ हामी त्यहाँ होइन, हामी कफी पनि बेच्छौँ कि त्यहाँ, कफीको प्याकेटहरू त्यो ग्रानहरू हुन्छ नि, बिन्सहरू, त्यो बेच्छौँ।
अँ।
अनि त्यहीँबाट किनेर त्यहीँबाट बेच्छौँ। अनि त्यहाँ मान्छेहरूले हामीलाई टिप्स पनि दिन्छन् कि, अनि हाम्रो त्यो
ए।
बक्स।
सेभिङ एउटा ऊ हुन्छ, त्यो सेभिङमा हामीले सेभ गर्छौँ त्यो टिप्सको पैसाहरू त्यहीँबाट, अनि आफैले आफैलाई किन्छौँ त्यहीँबाट कफी।
अँ। अँ।
अनि कहिले कहिले चाहिँ हामी खानेकुराहरू लगेर जान्छौँ भन्छौँ, त्यो बिस्कुटहरू हुन्छ यताउता, त्यो चाहिँ हामी आफै लगेर जान्छौँ,
कहिले म पनि लैदिन्छु यिनीहरूलाई, घुम्दै वक गर्दै जान्छु।
अँ।
उनको साथीहरूले मन पार्छन्, जितु भन्छन् होइन इटालियनले।
अँ। अँ।
कहिले ब्रेकफास्टको सामान किनेर यिनले फोन गर्छिन्, म मर्निङ वकतिर जान्छु, अनि त्यही बाटो पर्छ र कफी खान्छु,
अँ।
ल्याइदिनुहोस् न भन्यो अनि ल्याउनु।
बस्छौँ, सबै बस्छन् टेबलमा, आनन्द आउँछ।
ए
कहिले इटाली आऊ भन्छन् उनीहरूले, हाम्रो घरको चाबी छ खोलेर बस भन्छन्। त्यस्तो धेरै राम्रो सम्बन्ध छ युरोपियन मान्छेसँग हाम्रो।
ए ए। अनि जितु, अर्को चाहिँ मैले हजुरसँग के जान्न चाहेँ भने, अनि हजुरको दाइ त पहिलो नेपाली लक्जमबर्ग जाने होइन, अनि पहिलो व्यवसायी पनि, तपाईँ दोस्रोमा पर्ने व्यवसायी।
हजुर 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 हजुर।
अहिलेसम्म त्यहाँ लक्जमबर्गमा नेपाली कति छन्?
लगभग नेपाली 450-500को हाराहारीमा छन् अफिसियली त्यहाँ काम गर्ने मान्छेहरू।
ए,
अब कोही व्यवसाय गरे
त्यहीँको सिटिजन लिएका कि त्यहाँ टोटल नेपाली?
टोटल नेपाली।
ए।
सिटिजन त अब कतिले ल्याउनु भएको छ कतिले ल्याउनु भएको छैन उहाँको आफ्नो कुरा हो, तर टोटल नेपाली चाहिँ लगभग 450-500 छन् बच्चाहरू लगाएर सबै।
ए।
त्यहाँ चाहिँ पहिलो नेपाली हाम्रो आदरणीय दाई चन्द्रबहादुर चाहिँ पहिलो जानुभएको।
अँ।
उहाँ गएपछि अब सबै नेपालीहरू त्यहाँ पुग्ने एउटा वातावरण मिल्यो। त्यो गर्दा मलाई गर्व पनि लाग्छ, मेरो आदरणीय दाई मेरो बुवा जस्तो सम्मान गर्छु उहाँलाई।
हो।
उहाँले गर्दा आज हामी त्यो ठाउँमा छौँ।
हो।
कर्म त हामीले गरिराखेका छौँ, तर उहाँले एउटा गाइडलाइन देखाएर एउटा बाटो देखाइदिनु भयो, त्यसमा चाहिँ म एकदमै आभारी छु दाईप्रति।
अँ। अँ। अनि अघि कुराको क्रममा तपाईँहरूले मेयरको कुरा गर्नुभयो, त्यसपछि गएर तपाईँको चाहिँ मन्त्रीको कुरा गर्नुभयो, उनीहरूसँग तपाईँहरू भेट हुन्छ?
हजुर हजुर हजुर, एकदम राम्रो भेट हुन्छ। इलेक्सन टाइममा हाम्रो एरियामा आउनुहुन्छ प्रधानमन्त्री, पहिलाको जाबियर बाटेल भन्ने हुनुहुन्थ्यो प्रधानमन्त्री।
हो?
अब यहाँ एनआरएनका सर संस्थामा पनि दुर्गाहरू भेट हुने, अब हामी पनि कुनै सर संस्थामा निमन्त्रणा आउँछ हामी जाने भेट्ने गरेका छौँ पहिलाको प्रधानमन्त्रीसँग, त्यहाँको अब ट्रान्सपोर्ट मन्त्रीसँग, त्यहाँका टाउन मेयरसँग, अस्ति पनि सिटी मेयरसँग भेट भएको थियो, लिडीसँग हाम्रो कन्सुलेट पनि जानुभएको थियो यहाँ नेपालबाट श्रीराम लामिछाने, अनि उहाँको हाम्रो लक्जमबर्गको कन्सुलेट फ्रान्सुवा पुरुन पनि सँगै थियौँ हामी। 12-15 जनाको टिमहरू डिनर गरियो, पछि कुराकानी भयो।
ए
अस्ति नेपालै आउनुभयो उहाँ, नाडिन उहाँको वाइफ र उहाँ फ्रान्सुवा, अनि हामी सँगै आउने कुरा पनि थियो, भेट हुने।
ए।
अनि हामी अलि यो दसैँ तिहारको टाइम हुँदा अब दसैँ तिहारमा छोराछोरी घरमा त्यतिकै छोडेर किन आउने भनेर अलि हामी ढिला भयौँ।
ए
उहाँ भ्रमण गरेर जानुभयो मुस्ताङतिर, कता कता गएर घुमेर जानुभयो।
ए। जस्तो अब नेपालमा नेता भनेपछि अलिक अलग दृष्टिकोणले हेरिन्छ नि, विशेष जस्तो होइन, त्यहाँ त्यस्तो हुन्छ कि नै?
हजुर हजुर, त्यहाँ हुँदैन, नर्मल नेता अब को आर्मी चिफको सबै सिम्पल हुन्छन् त्यहाँ, कोही नेताहरूको ठुलो भन्ने पछाडि गार्डहरू लाउने यो गर्ने केही पनि हुँदैन, सिम्पल साइकलमा हिँड्छन् त्यहाँका इन्भाइरोमेन्ट।
हो?
पहिलाका मन्त्रीहरू, अब अहिलेको ट्रान्सपोर्ट मन्त्री हुनुहुन्थ्यो पहिला फ्रान्सुवा बाउस भन्ने, कतिपालि उहाँ साइकलमा हिँड्नुहुन्छ। अस्ति मेरो भेट भयो, उहाँ बडा खुसी हुनुभयो, डिफेन्सका पुरा आर्मीहरूको परेड खेलिरहेको थिएँ, म गएर उहाँलाई भेटेँ, हो त्यति बेला भेट भएको भनेर कस्तो खुसी हुनुभयो।
पुरानो कुरा याद गरेर।
हजुर, पुरानो हजुर, त्यहाँ साइकलमा हिँड्नुहुन्थ्यो नि, म काम गर्ने भेजिटेरियन रेस्टुरेन्ट थियो मेजा भेर्दे भन्ने, त्यो रेस्टुरेन्टमा लगभग 12 वर्ष काम गरेँ म युरोपियन रेस्टुरेन्टमा। अनि उहाँ जानुहुन्थ्यो त्यति बेला, अब अहिले उहाँहरू मन्त्री हुनुभयो, त्यति बेला त अब कुनै।
जस्तो तपाईँ त अब गरिब देश, थर्ड कन्ट्री हुन्छ नि त नेपाल, त्यो देशबाट जानुहुन्छ अनि त्यहाँ वर्कर रूपमा काम गर्नुहुन्छ, तपाईँलाई त्यस्तो व्यवहार गर्ने उनीहरूले?
हजुर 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 हजुर, उहाँ त्यो व्यवहार चाहिँ हुँदैन, को गरिब को धनी, अब एउटा राष्ट्रको नेपालको भनेपछि अर्कै पहिचानले हेर्नुहुन्छ उहाँले।
ए,
नेपाल हो, you're from Nepal भनेर भन्नुहुन्छ, we are from Nepal भनिन्छ। त्यो भएर हामीलाई धेरै अब यताउता उहाँहरूसित
अनि त्यहाँका जनताले त्यहाँका नेतालाई कस्तो मान्छन्?
नर्मल, अब राम्रो गरेका छन् उनीहरूले, विकास विश्वास गरिरहेछन्, हजुर राम्रो गरेका छन्।
विश्वास गर्छन्, राम्रो मान्छन्? जस्तो हामी कहाँ यहाँ नेतालाई चोरै भन्छ नि त मान्छे।
यहाँ त अब भ्रष्टाचारी गर्छन् होला, केही गर्छन् होला, त्यसैले होला उनको पछाडि सेक्युरिटी गार्ड हुन्छन्, पुलिस हुन्छन्, जनतालाई दुःख दिएर बाटो ब्लक गरिदिन्छन्।
त्यो भन्ने मात्रै हो।
उहाँ खै कहिले बाटो ब्लक गरेको देखिएन हामी, उनी साइकलमा हिँड्छन्, कसैले केही भन्दैनन्। भ्रष्टाचार गरेको त
त्यो साइरन बनाउँदा कुनै मन्त्री हिँड्दैन?
खै त्यस्तो हामीले थाहा पाएको छैन, त्यस्तो मन्त्री आयो भनेर साइलेन्स बजाउँदै पुलिसका फोर्समा हिँडेको कोही देखिएन हामी। आज यत्रो वर्ष भयो, त्यस्तो खासै केही नर्मल हुन्छ।
अनि त्यहाँ करप्सन हुन्छ कि नै?
करप्सन अब पहिला पहिला हामीले थाहा पाइएन, अहिले बल्ल अस्ति भर्खरै एउटा कारिताज भन्ने कम्पनीले लगभग 60-70 हजार युरोको केही घोटाला गर्यो भन्ने चाहिँ त्यो चाहिँ मुद्दा न्युज आयो, त्योबाट हुने रहेछ भन्ने कुराहरू थाहा भयो।
न्युज आयो।
त्यो के हो विषय?
त 32 वर्षमा त थाहा पाउनु बल्ल, त्यहाँ बसेको 32 वर्षमा एउटा घटना थाहा पाउनुभयो।
हजुर हजुर, कतै कतै अब त्यो ठुलो घटना घटेका अब साना साना क्राइम त हुन्छन् होला केही, तर त्यस्तो करप्सन भन्ने त अब मैले थाहा पाइनँ, त्यस्तो सुनेको पनि छैन।
ए
अब त्यही भएर खासै त्यहाँ त्यस्तो भएको घटनाहरू आज तक जानकारी छैन। अस्ति मात्रै त्यही एउटा संस्थाले त्यस्तो गरे भन्ने न्युज आएको थियो, त्यही नै थाहा पाएको हामीले।
ए, यसको मतलब त्यहाँ करप्सन सुन्ने जस्तै छ।
हजुर, सुन्ने छ।
ए
हुन्छ होला करप्सन त, नहुने हुँदैन, हुन्छ, तर थाहा पाइँदैन त्यस्तो ठुलो उसमा हुँदैन।
हो, बाहिर न्युजमा आएसमा थाहा हुने भयो।
ठुलै भएपछि हुने भयो, अलिअलि त हुन्छ,
हुन्छ होला है।
जहाँ पनि हुन्छ करप्सन त, पाएपछि कसले छोड्छ भने जस्तो।
अनि दुर्गा, तपाईँ त दोभाषी हुनुहुन्छ होइन, उनीहरूसँग धेरैजनासँग चाहिँ सम्पर्क हुन्छ होला नि त, उनीहरूको चाहिँ बारेमा तपाईँलाई धेरै कुरो थाहा हुन्छ होला।
हजुर, दोभाषीले त्यस्तो सम्पर्क भयो भने उनीहरू त अब क्लाइन्टको हिसाबले हो, सम्पर्क भए पनि त्यो निरन्तरता चाहिँ हुन्न सम्बन्धहरू।
दोभाषी तपाईँको भोलिन्टियर हो कि जब हो?
जब नै, जब भनेर त्यस्तो फिक्स जब चाहिँ होइन। अब उहाँहरूलाई गभर्मेन्टलाई या रेड क्रस, खास गरेर म रेड क्रसबाटै हो भोलन्टियर सरी दोभाषे। अनि अब रेड क्रसलाई उनीहरूलाई चाहिएको बेलामा चाहिँ अब को छ त अब नेपालीलाई फ्रेन्चमा ट्रान्सलेट गर्ने भनेपछि उनीहरूले मलाई सम्पर्क गर्छन्। चाहिएको बेलामा मात्रै हो, त्यस्तो फिक्स जब चाहिँ होइन।
ए, अनि गएर काम गरेपछि स्यालेरी पैसा पाइन्छ।
पैसा पाइन्छ हो, आवर्सको हिसाबले, घन्टाको हिसाबले हुन्छ।
ए जितुजी, जस्तो हजुर त 32 वर्ष भयो युरोपको लक्जमबर्ग बस्न लागेको है, अहिले पनि चाहिँ युरोप भनेपछि सबैको लागि, नेपालीको लागि चाहिँ सपनाको देश छ कि।
हजुर हजुर हजुर
त्यहाँ जानको लागि विभिन्न बाटाहरू अप्नाएर जान्छन् त्यहाँ मान्छेहरू, कोही लिगली जान्छन्, कोही इलिगली जान्छन् होइन।
हजुर हजुर।
त्यो त्यहाँ नेपालीको अवस्था कस्तो छ?
अब त्यहाँ अहिले हामीले बुझे अनुसार लक्जमबर्गमा नेपालीको अवस्था एकदम राम्रो छ। त्यहाँ इलिगली मान्छेहरू धेरै कम छन्, दुई चारजना होलान्। तर विभिन्न देशमा अहिले माल्टामा, पोर्तुगालमा, स्पेनमा धेरै घटनाहरू घटेका छन्। अब यहाँको दलाल मार्फत जान्छन्, पैसा भरेर जाने, त्यहाँ गएर जान्छन्, तर उनीहरूको एउटा जबको चाहिँ फिक्स हुँदैन।
ए ग्यारेन्टी छ।
अब मान्छे भिसा लाएर त उडाउँछ होइन, त्यहाँ गएर कहाँ बस्ने, कहाँ खाने, कहाँ जब गर्ने चाहिँ त्यो स्योर हुँदैन। त्यस्ता समस्या परेका नेपालीले अब कन्ट्याक्ट गर्छन् फेरि हामीलाई, अब लक्जमबर्गमा को छ, कोसँग कन्ट्याक्ट गर्ने भनेर त्यस्तो कन्ट्याक्ट गर्छौँ। अब हामीले उनीहरूलाई एक्सप्लेन गर्छौँ, कुनै हाम्रा अब विभिन्न देशमा हाम्रा साथीहरू छन्, एउटा अर्को साथीलाई सहयोग मागेर उनीहरूलाई पनि खानाको व्यवस्था, जबको व्यवस्था गरिदिन्छौँ।
ए
त्यो भएर चाहिँ डाइरेक्ट वर्क पर्मिटमा भिसा चाहिँ लक्जमबर्गलाई छैन, तर।
र विभिन्न देशमा त्यस्ता गएका, अब त्यहाँ गएर ठगिएका घटनाहरू चाहिँ हामीसँग धेरै आउँछन्। अस्ति पनि लक्जमबर्गमा भ्याकेन्सी छ भनेर अब झुट्टा कागजहरू बनाएर होइन ठगीहरूका प्रमाणहरू एउटा मिडियाले चाहिँ मलाई सोधिरहेको थियो, ठिक हो कि होइन, फ्रेन्च भाषामा थियो। मैले यहाँ पनि मसँग सबै पेपरहरू छन्, अनि त्यो हेर्नुहोस् ठिक हो कि होइन भनेर। अनि मैले त्यो गुगलमा चेक गरेँ, त्यहाँबाट मिनिस्ट्री अफ लेबरको उसमा नि हेरेँ, तर त्यो सबै ठिक छ, तर त्यो तिनीहरूले त्यहाँको लोगो बनाएर त्यस्तो गराएछन्,
फेक
ए, फर्जी
तर त्यो
डकुमेन्ट।
काम गरे।
हजुर,
फर्जी काम गरे। तिनीहरूलाई दिल्ली एम्बेसीमा नि फोन गरेर त्यो चाहिँ दिल्ली एम्बेसीले नि यो चाहिँ ठिक होइन भन्यो, अनि मैले पनि ठिक होइन भनेर उहाँ पत्रकारलाई बेल्जियममा मैले भनिदिएको थिएँ। उहाँहरूले अब इन्टरभ्यू दिनुहोस् सर, यो गर्नुहोस् ऊ गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। अब हामी त्यहाँ इन्टरभ्यू दिएर हामीले अब त्यसलाई रोक्न सक्दैनौँ, कुनै हामी कुनै मिडियाका ऊ पनि होइनौँ, कुनै लक्जमबर्गको ल अनुसार हिँड्ने र उहाँको लक्जमबर्गले पनि हामीलाई कुनै लाइसेन्स दिएको छैन।
हो।
इनकेस यस्ता कुराहरू हामीले त्यहाँ गऱ्यौँ भने भोलि लक्जमबर्गको रुल अनुसार किन गऱ्यौ भन्न पो सक्छ कि भनेर हामीले त्यस्ता गरिएन। तर हामीले त्यस्ता घटनाहरू घटेमा कुनै अब साथीभाइलाई कन्ट्याक्ट गराएर सल्भ गरिदिन्छौँ, यहाँ जानुहोस् यता जानुहोस्।
ए
कोही टर्कीमा आपत परेका हुन्छन्, कोही बुल्गारीमा छन्, कोही रोमानियामा छन्, धेरै छन् ती समस्याहरू।
ए
त्यो भएर मैले हजुरहरू मार्फत पनि मैले भन्न चाहन्छु, जो मान्छेहरू नेपालबाट जानुहुन्छ बरु हाम्रो कन्ट्याक्ट गर्नुहोस्, हजुरलाई राइट पर्सन राइट एडभाइस दिन्छु भनेर मलाई एकदम राम्रो लाग्छ। त्यो गर्नु, सहयोग गर्नु भनेको एकदमै राम्रो हो।
हो।
त्यो काममा म एकदम खुसी लाग्छ। अब संसारमा अब छरिएका नेपालीहरू अब यसरी ठगिनुहुन्छ, त्यो गर्दा आफ्नै भाइ आफ्नै भतिजा ठगे जस्तो लाग्छ।
हो।
त्यो नेपाली, मैले एउटा कुरा काटेँ, नेपालीहरूले धेरै विश्वास गर्ने कि जसको नि विश्वास गरिदिने इजिली।
अनि त्यहाँ ए ए
अनि भनिन्छ नि अब पहिले अब हामीलाई कति कुरा थाहा छ कि नेपालबाट गएर विदेशमा गएर दुःख पाएको मान्छेहरू धेरै छन् नि, चेलीबेटीहरू पनि ठगिएको कति छ होइन। अब यस्तो दुःख हुँदो रहेछ, हामी बुझेर जाऊँ नभन्ने कि, कसैले केही भनिदियो भने ल हो भन्छन्,
ए हुँदो रहेछ।
हुँदो रहेछ।
हुँदो रहेछ होइन। अनि हामीलाई सोध्छन् पनि, मलाई पनि कति फेसबुकबाट अनि टिकटकबाट कति आउँछ, त्यो सबैलाई रिस्पोन्स गर्न सकेको छैन मैले होइन। कसरी आउने, कसरी अप्लाई गर्ने भिजा, हजुरहरू कसरी जानुभएको होइन। अब हामी गएको त 29-30 वर्ष पहिला हो, अलि इजी थियो अहिलेभन्दा।
सिस्टमै अलग थियो, अहिले त विश्वका सिस्टमहरू सबै
तर अहिले स्क्याम के भइरहेछ भने अब एउटा मानौँ होटल होइन, अब लक्जमबर्गमा जाने त लगभग होटल लाइनमै हो, धेरै होटलहरू नै छ। अनि अनस्किल मान्छेहरूलाई पनि स्किल चाहिँदैन, केही पनि चाहिँदैन, यति स्यालेरी, यस्तो यस्तो जब हो भनेर स्क्याम, अनि यति पैसा बुझाऊ भनेर, अनि नेपालीहरूले फेरि बुझाउने पैसा त्यो।
ए ए
तर एउटा कुरा के भने त्यो युरोप अब जस्तो नेपालीहरूले त भन्ला बरु आफ्नो के के सहमति हुन्छ नि त लगभग। अब नेपाली थ्रु जाने नि लक्जमबर्गमा भन्ने चाहिँ आफन्तहरूबाट मात्रै हो कि
ए
होइन। आफन्तहरूले कसैलाई भिजा निकालेर वर्क पर्मिटमा बोलाउने भन्ने चाहिँ छुट्टै कुरो भयो। अब त्यो तिनीहरू बिच के सहमति हुन्छ त्यो त उनीहरू बिचको सहमति भयो होइन।
हो।
तर पनि कुनै पनि युरोपियनले ल तैँले मलाई यति पैसा दे, यहाँ दे, अनि बुझाइ, अनि त्यसपछि उहाँ गएपछि अरू पैसा बुझाउलास् भन्दै भन्दैन होइन।
रुल
त्यो स्क्याम हो, त्यो भन्छ भने स्क्याम।
त्यो स्क्याम हो।
स्क्याम हो।
ए
हजुरले त्यो हामीले कति डकुमेन्टहरू त्यही भन्नुभयो, बेल्जियमबाट एउटा पत्रकारले चाहिँ पठाउनु भएको थियो, मलाई पनि पठाउनु भएको थियो, कोही जान्ने मान्छेहरूले, मतलब जो यहाँबाट अप्लाई गर्नुभएको थियो उहाँहरूले पनि पठाउनु भएको थियो।
त्यही त मसँग कति
उहाँको हामीले एड्रेस हेर्दाखेरि त्यो होटलको नाम पनि सही छ होइन, एड्रेस पनि सही छ, सब सही छ, तर फेक डकुमेन्ट हो त्यो सबै।
फेक डकुमेन्ट।
ए
किनकि उनीहरूले पैसा माग्दैनन्, युरोपियनहरूले पैसा माग्दैन, त्यो तँलाई मैले काम लगाइदिन्छु अनि मलाई पैसा दे चाहिँ भन्दैन।
ए
त्यसमा चाहिँ स्योर हुनुपर्छ नेपालीहरू धेरै झुकिनु, अब विश्वास गर्नुहुन्छ कि त्यस्तो विश्वास चाहिँ गर्नु भएन, लोभ नै हो।
हो, विश्वास गरे लोभमा पऱ्यो हो।
अब त्यस्तो कन्ट्रीमा जानु पाउँदा कसलाई लगा हामीलाई पनि हुन्थ्यो होला होइन, हामी त्यहाँ गएर अहिले पो थाहा छ त, नत्र त हामी पनि यहीँ हुन्थ्यौँ भने हामी पनि त्यो गर्थ्यौँ होला। तर पनि कसैले केही भन्दैमा अब त्यत्रो त्यत्रो पैसा दिनु, अब 4-5 लाख डुबिसक्यो मेरो, अरू चाहिँ उतै गएर बुझाउने भने भन्नुहुन्छ,
ए
त्यो चाहिँ स्क्याम हो एकदमै। त्यो चाहिँ
लक्जमबर्गमा चाहिँ घर जग्गा किन्न, सम्पत्तिमा इन्भेस्ट गर्न कतिको सजिलो छ?
अब पहिलो घर किन्नलाई अलिक गाह्रो हुन्छ, त्यो भएपछि त त्यही धितो राखे जस्तै त हो।
हो।
ब्याङ्कले अफर गर्छन्, हजुरको त पहिलो यो घर छ, हजुरको बिजनेस छ भनेर ब्याङ्कले चाहिँ अफर गर्छन्। हामीसित अलिक पैसा हुँदा पनि लोन घटाऊँ भन्दा नै अर्को घर लिनुहोस् भन्छन्।
ए
ब्याङ्कहरू त इन्ट्रेस्टमा धेरै इन्ट्रेस्टिङ हुन्छ नि त इन्ट्रेस्ट हान्नलाई। त्यो भएर अब त्यो हामीले इन्ट्रेस्ट चाहिँ पहिला हामीले घर ल्याउँदाखेरि 1 पोइन्ट समथिङ थियो, 25।
इन्ट्रेस्ट कतिको महँगो छ त्यहाँ ब्याङ्कको?
अहिले चाहिँ यो युरोपियन युनियनले ग्लोबल ब्याङ्कको सबै गर्दाखेरि अहिले 4.8 कति बढेको छ। अहिले म्याक्सिमम भनेको 4.8 छ इन्ट्रेस्ट रेट अहिले बढेको, खास
धेरै नै बढ्यो।
ए
अब लास्ट 2 इयर्समा बढेको, नै त 1.75, 2.25 तक थियो रिजनेबल। त्यो
कतिवटा घर किन्नु भएको लक्जमबर्गमा?
धेरै छैनन् घर त, साना साना तिनवटा घर किनेको छु हजुरलाई किन ढाँट्ने र हजुर।
तिनवटा घर। अनि त्यो घरमा चाहिँ टिन्टी घरमा आफै बस्नुहुन्छ कि रेन्टमा छ?
होइन, दुईवटा घर रेन्टमा छन्, रेस्टुरेन्टको एउटा रेन्टमा छ, रेस्टुरेन्टको माथि तल।
ए रेस्टुरेन्ट पनि आफ्नै घरमा छ?
हजुर, रेस्टुरेन्ट आफ्नै घरमा छ। 20 वर्ष त्यो रेस्टुरेन्ट चलाएँ। अहिले चाहिँ भाइहरूले चलाउनु भएको छ। अब ठिक छ, उहाँले रेन्ट दिनुहुन्छ।
ए
अनि एउटा सिटीमा छ, लक्जमबुर्गको सिटीमा अपार्टमेन्ट एउटा हाउसिङ सिस्टमको, त्यो पनि रेन्टमा छ।
अब रिटायर नै हो?
अब रिटायर, अब फिजिकली रिटायर त हुने टाइम भएको छैन। अब युरोपमा अब एज अफ 60कोमा रिटायर हो। म चाहिँ आफै रिटायर हुँ भनेर अब आफै नै उ गरेर अब व्यवसाय अलिक कम गर्ने, अब यसो घुमफिर गर्ने, नेपाल आउने जाने, अब त्यही त हो, रमाइलो गर्ने, घुमघाम गर्ने, अब यहाँ आफ्ना दाजुभाइ दिदीबहिनी सबैसँग, जेठोबा कान्छोबा माइलोबासँग भेट्ने, त्यही इच्छाले अब हामी बुढाबुढी घुम्ने त्यस्तो गरिरहेछौँ।
ए
अब रिटायर हुन त लगभग 4-5 वर्ष छ र त्यो ट्याक्स आफै भरिरहेको छु मैले। लगभग नेपालको लगभग 80-90 हजार पर मन्थ मैले आफ्नो सेक्युरिटी सोसियल चाहिँ आफै भरेको छु पर मन्थ, मैले सरकारलाई ट्याक्स दिन्छु।
ए तपाईँको चाहिँ रिटायरमेन्ट फन्ड पनि आउँछ कि होइन? पेन्सन नै हुन्छ?
हजुर, म आफ्टर 60मा रिटायरमेन्टको त्यो 65मा
65।
ए यहाँको वृद्ध भत्ता जस्तै हो कि धेरै हुन्छ पैसा त्यहाँ?
रिटायरमेन्ट हुन्छ। होइन, अब धेरै नै हुन्छ, त्यो स्यालेरीमा डिपेन्ड गर्छ, हामीले कति डिक्लेयर गरेका छौँ।
ए
त्यो मैले जो कम्पनी छ नि, मेरो जो कम्पनी छ त्यसमा म कम्पनीको म्यानेजमेन्ट गर्ने काम मेरो भयो, त्यसमा मैले स्यालेरी ल्याउँछु। अनि त्यो स्यालेरीको आधारमा अब म अब रिटायर हुँदा त्यही स्केलले पेन्सन मिल्छ। अब नेपालमा भए पनि ब्याङ्कमा पेन्सन आइरहेको छ, अब ठिक छ।
जस्तो अघि कुरा गर्दाखेरि युरोप जाँदा सपना जस्तो लाग्यो होइन, सपनाको देश होइन, या स्वर्ग जस्तो भन्नुभयो।
हजुर हजुर हजुर।
अनि तपाईँ त्यहाँ बसेर सुत्दाखेरि सपना कहाँको आउँछ त, कहाँको देख्नुहुन्छ?
अब त्यहाँको सपना सुरु सुरुमा त अब यस्तो रहेछ भनेर त्यहाँ टेकियो। अब 1993मा म त्यहाँ गएँ र त्यहाँ सोचे नसम्झेको झसङ्ग झसङ्ग भइरहेको थियो।
अँ अँ
दिउँसोमा यसो जुस किनेर ल्याउँछु, कोठामा एक्लै म कहाँ आएछु सोचे नसम्झेको हुन्थ्यो।
अँ अँ
अहिलेको सपना त अब त्यहाँ घर भयो, सबै भए, अब सपना भन्दा पनि रियली यतैको माया लाग्छ। यहाँ बागलुङ गलकोटमा जन्मिएको म मल्मामा, यतै अब गलकोटको भन्दा नि नेपालको टेरिटोरीभित्र जहाँ बसे पनि अब सपना चाहिँ माया चाहिँ नेपालको हुन्छ।
नेपालकै। अँ अनि सपनाको देशमा गएर पनि अनि तपाईँ चाहिँ सपना फेरि नेपालकै आउँछ?
हजुर, नेपालकै आउँछ, किन स्वर्गको सुन्दर देश छ, खोला नाला भौगोलिक हिसाबले डाँडा काँडा हावापानी एकदम राम्रो।
हो
अब हाम्रो देश जस्तो देश हेर्नलाई हामी पैसा तिरेर जान्छौँ। अस्ति स्विजरल्यान्डमा गएँ, अब डाँडामा यस्तो डाँडा डाँडामा कारहरू पार्किङ गरेको यस्तरी हेर्दाखेरि मलाई कस्तो लाग्यो कि रुन मन लाग्यो मलाई।
अँ हो
स्वर्ग स्विजरल्यान्ड बनाउँछु भनेर हाम्रो नेताले भन्थे, तर स्विजरल्यान्ड त त्यस्तो बनाएका रहेछन् नि।
हो
यहाँ त त्यहाँ यस्तो बनावटी छैन नि त, त्यहाँ त झर्नाका पानीहरू आर्टिफिसियल बनाएर पोखरी बनाएर अब कति कति अमेरिकामा भयो, अब क्यानाडामा भयो, कस्ता कस्ता गराएछन्। तर चाहिँ यहाँ त बनेकै प्राकृतिक छ नि त। त्यो हुँदा मलाई नेपालको एकदम माया लाग्छ, नेपाललै बस्न मन लाग्छ।
हो ए अनि बच्चा बच्ची कति तपाईँको?
दुईवटा, एउटा छोरा एउटा छोरी।
ए के गर्छन् छोराछोरीले?
छोराले जब गर्छन्, छोरी चाहिँ अहिले हल्यान्डमा पढ्छिन्, मास्ट्रिट सिटीमा हल्यान्डमा।
ए के विषय?
उनले युरोपियन स्टडी पढ्दैछन्, रुल एन्ड रेगुलेसन बिजनेसको।
ए
अहिले चाहिँ छोराले चाहिँ एडमिनिस्ट्रेसनको
अनि छोराले केमा जब गर्छन्?
त्यहाँको म्युनिसिपालिटीमा पहिला त्यहाँ थिए, अहिले चाहिँ एउटा हजुर सरकारी
सरकारी जब? अनि सरकारी जब गर्न नेपालीलाई त्यति गाह्रो हुँदैन?
हुँदैन। अब उहाँहरू अब छोराले त भाषा पुरै, अब उहाँ सरकारी जबमा चारवटा भाषा चाहिन्छ, फ्रेन्च, लक्समबर्गी, जर्मनी, इङ्ग्लिस।
अँ अँ
प्रत्येक सरकारी जबमा क्वालिफाइड हुनलाई त्यहाँको चारवटा भाषा कम्पलसरी पढेको हुनुपर्छ। अब उनीहरू त उहीँ हुर्किएको पढेको, इजी छ उहाँहरूलाई जब, खासै त्यस्तो अप्ठ्यारो पर्दैन।
ए ए
हामी जस्तोलाई त्यहाँ गएर एउटा ल्याङ्ग्वेज पढ्नुपर्छ। अब हामी पनि जाँदा पहिला भाषा थिएन, अब त्यहाँ फ्रेन्च भाषा सिकियो, स्कुल गइयो, फ्रेन्च साथीभाइ भए, त्यो भाषालाई नि अब त्यति अप्ठ्यारो जस्तो भएन। फ्रेन्च राम्रो बोलिन्छ, इङ्ग्लिस बोलिन्छ, जर्मनी बोलिन्छ, अलिअलि लक्जमबरी बोलिन्छ, स्पेन बोलिन्छ, इटाली, अब अनेकौँ भाषा। मलाई फेरि भाषामा धेरै इन्ट्रेस्ट हुन्छ, किन हो किन हर देशको मान्छेलाई सोध्छु यसलाई के भन्छ, यसलाई के भन्छ, भाषामा धेरै इन्ट्रेस्ट राख्ने मान्छे भएर अब साथीभाइहरूले नि मन पराउँछन् यताउता।
अँ ए
अब
जे होस् चाहिँ नेपालै राम्रो लाग्छ।
हजुर, नेपाल त एकदम राम्रो लाग्छ।
के राम्रो लाग्छ नेपालमा?
नेपालका अब नेपालीहरूको एउटा इमान्दारिता नेपालमा जो हुन्छ नि, रहन्छ।
अब इमान्दार भन्यो भने त फेरि सबसे भ्रष्ट देश यही छ, अनि कसरी इमान्दार हुने?
होइन, यस्तो हुँदो रहेछ, यो माया भन्ने चिज कस्तो कस्तो भन्ने कता सुनेको थिएँ मैले होइन,
भ्रष्ट त अब इमान्दार त
अँ
त्यो अचम्मै छ। हजुरको कुरा काटेँ मैले होइन।
अँ
त्यो कति सफा सुन्दर, अघि नै भन्यो नि हामीले होइन, स्वर्ग जस्तै छ होइन, केही धुलो मैलो छैन, अनि सिस्टम पनि छ, हस्पिटल जानुहोस् होइन, जहाँ पनि जानुहोस् होइन, त्यो सिस्टम एकदम राम्रो छ कि कसैलाई केही गुहार्नु पनि परेन, कसैलाई चिन्नु पनि परेन होइन, हुने काम हुन्छ, हुने नहुने काम हुँदैन होइन, सजिलो छ एकदम लाइफ होइन।
अँ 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 उम्, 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 उम्,
अब हामी त्यहाँ बसेको मान्छे त यहाँ आउँदाखेरि त लाटो जस्तै भइन्छ होइन, कहाँ जाऊ, कसलाई गुहार, चिनेको मान्छे हुनै पऱ्यो, नेता चिनेकै हुनु पऱ्यो सबै होइन।
उम्, हो।
धुलो मैलो उस्तै छ होइन, ट्राफिक उस्तै छ, बसमा ट्राभल गर्न गाह्रो हुन्छ होइन।
उम्, उम्।
अनि तर खै किन हो किन हो, माया चाहिँ यतैको लाग्छ फेरि।
यतैको लाग्छ।
धुलो मैलो भए पनि जे भए पनि
धुलो मैलो आफ्नै हो नि त।
आफन्त भएरै होला, यही माटोमा हुर्कियो, यही माटोमा ठुलो भएर गएको त हो नि, त्यो भएर पनि होला।
अँ, हो।
तर त्यो मात्रै नभएर हाम्रो बच्चाहरूलाई पनि अझ उनीहरू त उहीँ जन्मेको हो होइन, तर पनि उनीहरूलाई पनि माया चाहिँ छ, धेरै नै छ।
उम्,
अब उनीहरूलाई त एकदम गाह्रो हुन्छ यहाँ आउँदाखेरि। अब जस्तो मेन कुरा टोइलेटहरू होइन, अब गाउँतिर गयो भने त झन् बाहिर जानुपर्ने हुन्छ।
उम्, अँ, उम्,
लो टोयलेट हुन्छ होइन,
यहाँ अब किरा फट्याङ्ग्रा कुरा अब जस्तो हुन्छ नि सबै, अब कक्रोचहरू सबै देख्दाखेरि त उनीहरूलाई त त्यो राम्रो लाग्दैन खास गरेर होइन।
उम्, अँ, अँ, अँ।
तर उनीहरूलाई आउन चाहिँ मनपर्छ, आउन चाहिँ उनीहरूलाई एकदमै अब जाने हो। मेरो छोरी नआएको 10 वर्ष भयो,
10 वर्ष भइसक्यो है?
उसलाई चाहिँ नेपालको कुरा गर्दाखेरि नै उसको गमगम आँसु हुन्छ हरपटक, म कहिले जाने भन्छ उसले चाहिँ, किनकि उसले उसको पढाइले गर्दाखेरि अब त्यो यस्तो हुँदो रहेछ।
ए ए
अब उनीहरूको 2 महिनाको बिदा चाहिँ असार साउनमा हुन्छ, त्यो पिरियडमा यहाँ आयो भने उनी घुम्न पाउँदैनन्।
उम्,
अब हामी गाउँतिर जाने, हाम्रो बाल बर्खा
बर्खाको समय हुन्छ यहाँ।
बर्खा हुन्छ,
हुन्छ, बाटो
उम्,
खोला नाला बढ्ने
रोकिने होइन, खोला नाला बढ्ने हुन्छ, अनि ट्राभल गर्न एकदम गाह्रो हुन्छ।
उम्, उम्।
अब अरू अरू सिजनमा आउँदाखेरि चाहिँ उनीहरू बिदा हुँदैन, अनि त्यो 10-12 दिनको लागि के आइजाइ गर्दा गर्दै त्यो कसैसँग भेट्ने हुँदैन, गाउँतिर जान पनि पाउँदैन।
अब पढाइ सकेपछि आउने नै हो।
अनि काठमाडौँ त अब के घुम्ने हो र, उसो होइन।
अँ, अँ।
अनि बाबु चाहिँ आएको थियो 2-3 वर्ष
लास्ट 2 इयर्स अगो।
अनि बच्चाहरूलाई चाहिँ जस्तो नेपाली संस्कार अनुसार हुर्काउनु भएको कि उही युरोपियन संस्कार अनुसार हुर्किरहन्?
भयो।
नेपाली संस्कारै, उनीहरू नेपाली संस्कार मन पार्छन्, गीत गाउँछन्, नाच्छन्, अब गाडीमा पनि गीत लाउँछन्,
अँ, अँ, अँ।
पुरानो
नेपाली गीत।
रमाइलो गरेर पुराना गीतहरू
पुरानो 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 गीत मनपर्छ बाबुलाई,
अँ, अँ।
मनपर्छ। नेपाली संस्कार हो, गीत मन पार्छ छोराले, गाउँछ,
सुगम पखरेल।
अँ,
गिटार पनि गीत बजाउने, म्युजिक क्षेत्रमा पनि धेरै इन्ट्रेस्ट छ उनीहरूलाई। छोरीलाई पनि कन्सर्टहरू जाने, म्युजिक मनपर्छ,
उम्, उम्,
नेपाली कल्चरमै हुर्किएका छन् तिनी।
त्यस्तो हो, उनीहरूको थिङ्किङ चाहिँ उतै युरोपियन नै जस्तो होला होइन, सोच्ने सोचाइ चाहिँ, तर मिक्स छन् भनौँ न।
उम्, उम्। मिक्स छन्। जस्तो नेपालीपन पनि छ, युरोपियनपन पनि छ।
कल्चरहरू नेपाली कल्चर त धेरै नै छ।
धेरै
उम्,
अब हाम्रो फेस्टिभलहरूमा उनीहरूलाई थाहा छ होइन, फेस्टिभलको बारेमा
उम्, उम्। फेस्टिभल कसरी मनाउने भन्ने
मनाउने दसैँ तिहार
कसरी मनाउने, के
अँ,
कसरी, रक्षाबन्धन।
कहिले कुन फेस्टिभल हुन्छ होइन, अब दसैँ तिहारदेखि लिएर अनि
उम्। फेरि तपाईँको त त्यो परिवार नै ठुलो परिवार छ नि त, जमघट हुँदाखेरि त उही नेपालमा जस्तै हुन्छ नि तपाईँको त,
हो हो
हजुर हजुर,
होइन?
हो।
धेरै छौँ हामी त।
अँ,
हाम्रो भान्जा भान्जी, दाइ भाउजू, भतिजाहरू हुँदा त हामी त 70-80 जना हुन्छौँ एउटा सानो।
अँ, अँ। एउटा फ्यामिली।
हजुर, त्यसो हुँदा त हामीलाई त यही नेपाल जस्तै लाग्छ, कहिले त्यस्तो फिल हुँदैन, एक्लै भए जस्तो हुँदैन।
अँ, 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 उम्,
दसैँ तिहारमा पनि एकदमै भिड हुन्छ। अब ठुलो बडाको टिका लाउने दाईहरू
तर माहौल चाहिँ हुँदैन क्या त्यहाँ। माहौल के जस्तो यहाँ त बिदा हुन्छ नि त, दसैँमा बिदा हुन्छ, तिजमा बिदा हुन्छ होइन, वैशाखी पूर्णिमामा बिदा हुन्छ, अब त्यस्तो त्यस्तो टाइममा बिदा हुन्छ नि।
नेपालको जस्तो माहौल हुन्न? अँ अँ
उहाँ त जहिले नि परिदिनु सक्छ, मिड अफ the विकमा नि परिदियो।
ए अँ अँ
अनि त्यो उनीहरूको
उहाँको रुल अनुसार अब गभर्मेन्टले
अँ
अब क्लास भएको दिन पनि परिदिन्छ। अब सटरडे सन्डे पऱ्यो भने चाहिँ सजिलो हुन्छ, रमाइलो पनि हुन्छ।
उम्,
अरू दिन चाहिँ अब काममा जाने काममा जानुपर्ने हुन्छ, स्कुल जाने स्कुल जानुपर्ने हुन्छ, अनि त्यति मजा हुँदैन यहाँको जस्तो।
उम्,
अब अरू आफ्नो व्यवसाय भएको मान्छेहरू त म्यानेज गरेर बसिन्छ, घरमै बसौँ, गेट टुगेदर हौँ भनिन्छ।
उम्, उम्,
बच्चाहरूलाई स्कुल जाने अनि अफिस जाने मान्छेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ।
गाह्रो हुन्छ है।
कामदारलाई अलिक गाह्रो हुन्छ, छुट्टी मिलाउन सक्दैनन्।
उम्, उम्,
अब रेस्टुरेन्ट ओनरले त रेस्टुरेन्ट बन्द गरौँ, भाइ साथी बसौँ, इन्जोय गरौँ भन्ने, त्यही त लाइफमा इन्जोय पनि गर्नु, रमाइलो गर्नु पऱ्यो।
रमाइलो गरौँ। उम्,
जति हाँस्यो उति बाँच्यो भने जस्तै।
अब हामी संवादको अन्त्य अन्त्यतिर आइरहेको छौँ होइन।
हजुर
जस्तो मैले चाहिँ सोध्न छुटेको, तपाईँलाई भन्न मन लागेको केही कुरा छ भनेर राख्न सक्नुहुन्छ?
हजुर, खासै केही छैन, सबै सोध्नुभयो, अब एकदमै खुसी लाग्यो हजुरले अब हजुरको यो ठाउँमा आएर यो हिम्मतका कुराहरू कार्यक्रममा दुई चार शब्द राख्न पाउँदा हामीलाई अति नै खुसी लागेको छ।
उम्, उम्,
खासै कुराहरू त केही छैन।
दुर्गाजीलाई?
मेरो पनि त्यही नै हो। अब अहिले लक्जमबर्गमा जाने कसरी कसरी जाने होइन, त्यस्तो कुराहरू सोधिराख्नुहुन्छ।
अँ, उम्,
अनि धेरै मान्छेहरू स्क्याममा पनि परिराख्नु भएको छ।
उम्,
त्यो चाहिँ सोच विचार गरेर जानु होला।
उम्,
देश धनी छ, राम्रो छ, तर जान उति नै गाह्रो छ होइन।
उम्, ए,
आफ्नो मान्छे भएपछि उहाँबाट भिजा आएपछि चाहिँ त्यो स्योर हो भन्ने पक्का छ, तर कसैले त्यो डकुमेन्ट पठाउँदैमा उहाँबाट त्यो चाहिँ हुँदैन।
अँ, उम्,
त्यो चाहिँ अहिलेसम्म देखेको पनि छैन हामीले भएको, त्यो चाहिँ स्क्याम नै हो। अब हजुरलाई विश्वास लाग्छ भने
उम्,
पैसा बुझाउनु पर्दैन, पैसा नबुझाउनुहोस्, खर्च नगर्नुहोस् होइन, उहीँ गएर हेर्नुहोस्।
उम्,
उसले फ्रीमा भिजा पठाउँछ भने जाँदा हुन्छ, तर पैसा देऊ मलाई भन्छ भने त्यो चाहिँ 100% स्क्याम हो।
ए, उम्,
स्क्याम हो।
त्यसमा चाहिँ बी केयरफुल, यति नै भन्न चाहन्छु म पनि।
कुनै पनि राष्ट्रमा त्यस्तो लेबर चाहिएको खण्डमा पैसा लिने चलन त विश्वमा छैन जस्तो लाग्छ मलाई।
उम्,
कामदारलाई पैसा लिएर ल्याउने चलन त छैन।
उम्,
त्यसमा चाहिँ यहाँ सबै होसियार रहनुपर्छ। कुनै कुरा पनि अब कुनै माध्यमबाट हामीसँग सोधेर गएमा हामीले उहाँहरूलाई एडभाइस पनि दिन्छौँ, यो ठाउँ ठिक हो ठिक होइन, यस्तो पनि हामीले सहज गर्छौँ।
उम्। अनि मेरो निम्तालाई स्वीकार गरेर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अझ त्योभन्दा बढी धन्यवाद तपाईँहरूलाई केमा दिन चाहन्छु मैले भने, विदेशको ठाउँमा गएर, त्यो लक्जमबर्ग जस्तो ठाउँमा गएर नेपाली खाना खुवाउनु भएको, नेपालको बारेमा चाहिँ परिचय गराउनु भएको, नेपाललाई चाहिँ संसारभरि चिनाउनु भएको, त्यसको लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर।
आदरणीय दर्शकवृन्द, आजको एपिसोडमा।